मिसिनको श्रीमती, मिसिनको गर्लफ्रेन्ड चाहिँ राम्रो हुने भयो। कारण चाहिँ के भने उसलाई स्विच अन गरिदिएपछि ठ्याक्कै श्रीमती जस्तै, आफ्नो गर्लफ्रेन्ड जस्तै, मान्छे जस्तै काम गर्ने, सबै भात पकाइदिने, सफा गरिदिने, जे भनेको मान्ने, सेक्स पनि सहयोग गर्ने। अनि अफ गरिदिएपछि सक्यो। यता त नारीहरूको त होइन, मान्छेपछि त त्यो सेक्स सकिएपछि पो खिचखिच सुरु हुन्छ त।
गाली पनि छैन, किचकिच पनि छैन होइन, आनन्द।
अन्तिम इच्छा त मेरो श्रीमती भए पनि नभए पनि मैले एउटा मेरो चाहिँ एउटा रोबोट, एउटा फ्लाइङ कार, दुईवटा कुकुर होइन, एउटा पाल।
के कस्तो हो? अँ अँ अँ
मेरो घर हुँदैन, पाल हुन्छ।
ए
म चाहिँ त्यो फ्लाइङ कारमा राखेर कहाँ कहाँ मन लाग्छ त्यहाँ बास बस्दै जाने।
अँ। नमस्ते, म सम्पदा लिम्बू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र फेरि पनि आज हामी मदन राईज्यूको घरमा आइपुगेको छौँ। एकदमै चर्चित व्यक्तित्व र अब कृषि वैज्ञानिक भनेर चाहिँ धेरैले चिन्नुहुन्छ उहाँलाई। र आज चाहिँ हामी उहाँको घरमा आउनुको कारण चाहिँ यो चाहिँ सिजनमा चाहिँ उहाँको घरको वातावरण कस्तो रहेको छ होइन। अब यो सँगसँगै धेरै कुराहरू आइ नै हाल्छ। ल मदन सर, अब फेरि पनि हामी आइपुगेको छौँ, नेक्स्ट टाइम पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते नानी, धेरै स्वागत छ।
सन्चै हुनुहुन्छ?
मलाई ठिक छ, एकदम ठिक छ।
ठिक हुनुहुन्छ?
अब अहिले बर्सातको सिजनमा मेरो यो घर बगैँचा देखाउन पाउँदा म अलिकति कृषि भनिन्छ, खेतीपाती गर्ने मान्छे, त्यसै कारणले अहिलेसम्म राम्रो छ। अब घुमौँ न।
हुन्छ। तर एउटा कुरा सोध्न मन लाग्यो, अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो हजुर?
म अब 77 हो।
77 है। तर 77 पुग्दा पनि तपाईँ चाहिँ झन् साह्रो अझ पनि चाहिँ अझ स्वस्थ देखिनुहुन्छ, अनुहारमा चमक पनि छ होइन, आनन्द छ जिन्दगी?
अब मेरो टार्गेट चाहिँ 120 वर्ष हो उमेर।
हजुर। ओहो
मैले यो विज्ञानको ज्ञान प्राप्त गरेपछि बिरामी भन्ने कुरा अज्ञानता रहेछ। धेरै कुरा के विज्ञानको अज्ञान भएकै हुनु नै रोग रहेछ र के भन्छ त्यो छिट्टै चाँडै मर्ने। त्यस कारणले विज्ञानको ज्ञान भएपछि त अब त यस्तो हुँदैछ कि मान्छे अजम्बरी नै होला जस्तो छ। सबै यो तत्त्व र तरङ्गकै कुरा त रहेछ। त्यस कारणले मलाई अब रोग लाग्नै छोड्यो, बिरामी धेरै नै कम।
है, कम
यो मुख्य घाम पानी आकाश धरती हावा यो तत्त्व र तरङ्गहरू छ नि, यसको ज्ञान भएर यो वनस्पति जुन अहिले म देखाउँछु र प्राणीहरू, यिनीहरूको बारेमा जान्नु र यिनीहरूलाई सही तरिकाले उपभोग गर्नु हाम्रो जीवन आहार विहार भन्छ नि, त्यति त रहेछ यो मुख्य हो।
है। हजुरको उद्देश्य भनेको चाहिँ 120 वर्ष बाँच्ने, धेरै रहेछ त।
बाँच्ने 120 वर्ष बाँचेर 100 वर्ष चाहिँ म मानव हितको लागि अथवा यो प्रकृतिको के भन्छ सेवाको लागि चाहिँ कसरी हुन्छ।
हजुर
अहिले 9000 10,000 वर्षदेखि हामीले गरेको क्रियाकर्ममा धेरै जस्तो अप्राकृतिक, अमानवीय अनि असमान छ। त्यसलाई चाहिँ अलिकति अब सुधार गरेर कसरी चाहिँ प्रकृतिलाई सम्मान गर्ने र त्यससँग सुरक्षित बस्ने। प्रकृति सुरक्षित भएन भने त हामी त मर्छौँ।
हजुर
त्यसपछि मानवीय कसरी बनाउने, विशेष गरेर आमाहरूलाई आइमै बनायो, गलत हो। परिवार बनायो त्यो गलत हो। हामी त जहान हुनुपर्ने, ग्रुपमा हुनुपर्ने होइन। त्यसमा चाहिँ सबै कुरा सुरक्षा छ, शक्ति छ, सम्पन्नता छ। त्यसपछि समान हुनुपर्यो। मान्छे किन हली गोठाला होइन, कमारा कमारी, नोकर चाकर, राजा रङ्क, त्यो त विभेद हो नि, असमान हो नि। मान्छे त कसरी दुईवटा हुनै सक्दैन, नारी पुरुष बाहेक।
हजुर। भनेपछि 100 वर्षसम्म चाहिँ मानवको लागि काम गर्ने होइन, मानव र प्रकृतिको लागि।
प्रकृति र मानव
अनि 20 वर्ष र चाहिँ के सम्झिनु भएको छ?
20 वर्ष भन्न सकिँदैन। म चाहिँ त्यसपछि यो रोबोट अब मिसिन मान्छे आउँछ, अनि त्यसपछि उड्ने गाडीहरू हुन्छ, आफै उड्ने, त्यो लिँदै संसार डुल्ने।
हजुर हजुर।
प्रविधिको विकासले गर्दाखेरि कृत्रिम दिमाग र कृत्रिम मान्छे बनायो होइन। कृत्रिम मान्छेलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, अनि कृत्रिम मान्छेलाई रोबोट भन्छ होइन।
हजुर हजुर
होइन। अब यो दुइटै चाहिँ मान्छेको लागि बुझ्दा नेगेटिभली बुझ्दाखेरि यसले खत्तम पनि बनाउन सक्छ भनिन्छ, अब पोजिटिभली बुझ्दाखेरि यसले अबको जीवन चाहिँ स्वर्गीय बनाउँछ। आनन्द, दुःख, भौतिक शारीरिक कष्ट चाहिँ नहुने भयो के।
हजुर।
अनि त्यो मात्रै होइन कि अब हामीलाई भोको नाङ्गो गरिब सानो अब हुनु पर्दैन बुझ्यो भने।
पर्दैन।
अब नबुझ्दा त भातैले मान्छे मारेको छ होइन। त्यस कारणले गर्दाखेरि यो संसार त अब अति नै क्षति हो, तर अतिको कुनै पनि हाम्रो सन्तुलन मध्यमार्गको अर्थ मिडल पाथ अथवा यो न्युट्रल पाथको कुराहरू, पाथको कुरा सुन्यो भने चाहिँ, बुझ्यो भने चाहिँ फेरि जिन्दगी एकदम बिन्दास हुन्छ।
कति हो?
त्यही भनेर म अबको 20 वर्ष करिब करिब 100 वर्षको उमेरसम्म चाहिँ एकदम, अहिले 77 हो, अब 20 सकेसम्म 100 वर्षसम्म कोसिस गर्छु।
अहिले कति वर्ष पुग्नुभएको छ? 77। हजुर।
90 त सजिलै होला, अब आफै सबै काम गर्ने। अनि त्यसपछि चाहिँ 100 वर्ष उमेर अथवा अलिक अशक्त जस्तो कस्तो कस्तो हुन्छ हेरेर, यही बिचमा पनि मेरो रहर चाहिँ यो रोबोटलाई प्रयोग गर्ने के। मान्छेलाई भावनात्मक हिसाबले अब मान्छे प्रेम त छँदैछ, तर रोबोटको पनि अब अहिलेको विशेष गरेर यो हाम्रो विकसित कृषि खेती युगदेखि विकसित यो अति धेरै अमानवीय कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि मानव समाजमा भयङ्कर ठुलो द्वन्द्व र विभेद छ अनि अशान्ति छ, कानुन खराब छ।
खराब छ।
त्यसै कारणले नारी पुरुषको सम्बन्धहरू खत्तम छ होइन। अब हेर्ने हो भनेदेखि अहिले सबभन्दा कानुन को यति ठुलो चाहिँ बिगबिगी छ कि नारी पुरुषको सम्बन्ध गएर हेर्नुपर्छ कस्तो छ भनेर पुलिस र चाहिँ न्यायाधीशकोमा 70% समस्याहरू जम्मै सम्बन्ध विच्छेद छ। सम्बन्ध विच्छेद हुनुको लागि त नारी भएको होइन नि त, पुरुष भएको होइन। त्यस कारणले के कारण भन्दाखेरि हाम्रो अमानवीय व्यवहार, आमालाई के अरे के भन्छ ऊ बनायो आइमाई, आमालाई आइमाई बनाएपछि त अब नारीको अधिकारहरू खोज्यो, नारीको अधिकार प्राप्त भयो, त्यसपछि पुरुष अधिकार पनि सकियो। यो पुरुष अधिकार सकिँदाखेरि अब दुइटैको अधिकार खोज्दाखेरि कानुन यस्तो बन्यो कि अवैज्ञानिक बन्यो, केमिस्ट्रीमा आधारित। हाम्रो त भावनात्मक सम्बन्धहरू, हाम्रो गतिविधिहरू त सबै ऊर्जामा छ नि त होइन। हामी खान्छौँ, त्यो बलेपछि हामीलाई चाहिँ बोल्छौँ, चल्छौँ, अनि भावनाहरू आउँछ, संवेगहरू आउँछ होइन। अनि अब हाम्रो त चलिरहेको हुन्छ, हामी सास फेर्छौँ होइन, फोहोर फाल्छौँ, त्यस्तै पिसाब गर्छौँ होइन, पानी पिउँछौँ, पिसाब गर्छौँ, खाना खान्छौँ, दिशा गर्छौँ। यसरी चक्रको यो चाहिँ यो खासमा चाहिँ रासायनिक चक्र हो, रासायनिक खेल हो। त्यो विज्ञानको अर्थै नबुझिकन कानुन बन्यो के। रासायनिक चक्रले नारी पुरुषको बिचमा चाहिँ होइन सम्बन्धहरू हुने हो, तर रासायनिक चक्रलाई नबुझिकन नारीको मात्रै समस्यालाई सम्बोधन भयो, पुरुषको मात्रै चाहिँ कम्फोर्टलाई सम्बोधन भएको हुनाले नारी र पुरुषको चाहिँ दुवैलाई अन्याय भयो। त्यसो गर्दा के भयो त, अहिलेको वर्तमान हालतमा चाहिँ नारी र पुरुष बिचमा यति ठुलो द्वन्द्वात्मक स्थिति भएको हुनाले नै अब यो रोबोटको अहिले भनौँ न फिमेल रोबोट आयो, सेक्स टोइजहरू त आएको करिब करिब 50-60 वर्षभन्दा बढी भइसक्यो होइन।
हजुर।
नारी र पुरुष बिचमा त सेक्स नै सम्बन्ध हो मेन त, त्यो सेक्स टोइज आउनु नपर्ने हो नि। त्यहाँनिर कहीँ न कहीँ गडबड भयो त कानुनले यसलाई निषेध गरेपछि मान्छेले त त्यो कुरा त निषेध गर्नु सकेन हो।
विकल्पमा।
अब त्यो सेक्स टोइजको रिप्लेसमेन्टमा अब रोबोट के भन्छ, फिमेल रोबोट्सहरू, मेल रोबोट्सहरू बनाएर के भयो त, नारी र पुरुषको आवश्यकता चाहिँ पुरा गर्ने केले, मिसिनले गर्ने भयो।
मेसिनले।
अनि म चाहिँ त्यसैको लागि त होइन, तर कुरो के आयो भने श्रीमती भन्दा त्यो रोबोट चाहिँ मिसिनको मान्छे, मिसिनको श्रीमती, मिसिनको गर्लफ्रेन्ड चाहिँ राम्रो हुने भयो। कारण चाहिँ के भने उसलाई स्विच अन गरिदिएपछि ठ्याक्कै श्रीमती जस्तै, आफ्नो गर्लफ्रेन्ड जस्तै, मान्छे जस्तै काम गर्ने, सबै भात पकाइदिने, सफा गरिदिने, जे भनेको मान्ने, सेक्स पनि सहयोग गर्ने। अनि अफ गरिदिएपछि सक्यो। यता त नारीहरूको त होइन, मान्छेपछि त त्यो सेक्स सकिएपछि पो किचकिच सुरु हुन्छ त, त्यसपछि अनन्त यो हो।
गाली पनि छैन, किचकिच पनि छैन होइन, आनन्द।
अनि द्वन्द्वात्मक, अनि त्यो किचकिच चाहिँ कहाँसम्म, अड्डा अदालतसम्म, पुलिसको र उसको न्यायाधीशको हैरानी के गएर चाहिँ बाजा
हैरानी। अनि के अनि तपाईँ अघिदेखि रोबोटको कुरा गरिरहनु भएको छ कि रोबोट सँग के तपाईँ बस्ने चाहना कि के तपाईँको हो?
हो। अब मलाई चाहिँ हो मेरो चाहिँ त्यो फिमेल रोबोटहरू आयो भने म चाहिँ आफूलाई पनि म सेक्सुअली एक्टिभ छु कि छैन भन्ने कुरा, किन महिलाहरूलाई के दुःख दिइराख्ने होइन, आफ्नो श्रीमती छ, श्रीमतीको त अब चाहना नभएपछि मलाई त चाहना हुन्छ होला, भयो भने मेरो त्यता भयो भने मलाई के फाइदा हुन्छ भने सहयोगी पनि हुन्छ। मेरो श्रीमती पनि धेरै धेरै थोरै अशक्त होला, मलाई अरू काम पनि सघाउँछ, त्यतापट्टि इच्छा आयो भने
होइन, अशक्त त तपाईँ पनि बन्नु होला नि त फेरि।
होइन। त्यही त भन्दाखेरि हामी दुवैलाई फाइदा हुन्छ नि त काम गर्ने त।
अँ अँ
मलाई चाहिँ एक सानो मात्रै फाइदा भयो, दुवैलाई त भात पकाउने सबै त सँगै खाने भयो नि त होइन।
अँ अँ।
कान्छी ल्याए जस्तो हुन्छ, तर मिसिन कान्छी हो, केही गर्दैन होइन कि कसो।
ए ए भनेपछि तपाईँलाई रोबोट, महिला रोबोट चाहिँ ल्याउने चाहना छ अथवा उसँग जीवन बिताउने मन छ?
म पुरुष भएको हुनाले मेरो श्रीमतीले पुरुष रोबोट ल्याउन सक्छ, किन नसक्ने?
अँ। ए हजुर।
सहयोगी त हो नि, सहयोगी हो के, सहयोगी हो।
अनि यो चाहिँ जस्तो तपाईँले 120 वर्षसम्म बाँच्छु भन्नुभएको छ, कतै रोबोट ल्याएर यसरी त्यो बाँकी जीवनयापन गर्ने हो कि कस्तो हो?
हो। अनि मेरो अन्तिम इच्छा त मेरो श्रीमती भए पनि नभए पनि मैले एउटा मेरो चाहिँ एउटा रोबोट, एउटा फ्लाइङ कार, दुईवटा कुकुर होइन, एउटा पाल।
अँ अँ अँ
मेरो घर हुँदैन, पाल हुन्छ।
ए
म चाहिँ त्यो फ्लाइङ कारमा राखेर कहाँ कहाँ मन लाग्छ त्यहाँ बास बस्दै जाने।
अँ ए
र इच्छा के छ भने कुनै दिन त्यस्तो हुन्छ होला जस्तो लाग्छ। मेरो काठमाडौँबाट म बिहानै ब्रेकफास्ट खानु चाहिँ उहाँ रारामा जान्छु, अनि त्यसपछि लन्च खानु तल धनगढी झर्छु, अनि त्यसपछि सर्र गएर उता जनकपुरमा म स्न्याक्स खाएर अनि उता पाथिभरा अथवा खोटाङमा गएर म चाहिँ बास बस्छु।
अँ ए अँ
त्यो पनि हुन्छ। अनि बास बस्ने ठाउँ कहाँ हुन्छ? मेरो जङ्गलको वरिपरि अथवा कुनै एउटा राम्रो हरियो चाहिँ चौरमा टक्क पाल चाहिँ रोबोटले नै हालिहाल्छ, सट्ट बढाइन्छ, ल बस्ने, खाने, पकाउने।
ए हजुर। ए अँ।
अनि त्यो भएदेखि के हुन्छ, स्वच्छ हावा
ए भनेपछि यस्तो रहेछ। अब हुन त अहिले फ्लाइङ कार त हिजो अस्ति नै यहाँनिर चाहिँ आयो होइन, त्यो आइराखेको छ होइन।
आइसक्यो नि, त्यो त संसारमा आइसक्यो, आइसक्यो।
अब भनेपछि तपाईँको चाहना चाहिँ एउटा फ्लाइङ कार लिने, एउटा रोबोट महिला किन्ने, अनि दुईवटा कुकुर, एउटा पाल, अनि तपाईँ त्यो फ्लाइङ कारमा उडेर चाहिँ जङ्गल जङ्गल घुम्ने बस्ने तपाईँको चाहना।
हस्,
यो चाहिँ लगभग कति वर्षदेखि गर्छु भनेर भन्नुभएको छ?
जहिले आउँछ, अब जहिले म किन्नु सक्छु।
बाँच्दा त तपाईँ 120 वर्षसम्म भन्नुभएको छ।
अहिले भए त म अहिले नै किन्नु सक्ने भएको भए त अहिलेदेखि नै हिँड्थेँ।
अँ
किनभने अब त्यसले गर्दा फेरि मान्छेसँग टाढा जाने होइन, मान्छेसँगै बस्ने, डिनर खाने, तर बास चाहिँ एक यस्तो स्वच्छ हावा भएको ठाउँमा होइन, आनन्द आओस्, जसले गर्दा म राति सुत्दा पनि मलाई भरिपूर्ण अक्सिजन होस्, कार्बन डाइअक्साइडले दुःख नदियोस्, धुलो धुवाँ अनि यो हल्ला गुल्ला भिड, त्यसबाट चाहिँ मेरो शरीर चाहिँ एकदम शान्त, मेरो यो छ नि कोष विभाजनहरू, ब्लड सर्कुलेसनहरू सबै राम्रो होस् र भोलि चङ्गा भएर उठेर फेरि अर्को मानवीय सेवामा, प्रकृतिको सेवामा सोच्नु पाऊँ, बोल्नु पाऊँ, गर्नु पाऊँ।
अँ अँ उम्, उम्, अँ, हो, अँ। त्यही भएर तपाईँ 120 वर्ष बाँच्ने चाहना गर्नुभएको हो, यो नयाँ प्रविधिसँग पनि अलिक खेलौँ भन्ने?
होइन, त्यो त होइन, तर मैले आफ्नो शरीरलाई नै गर्दैछु के।
अँ अँ
म खासमा बाँच्ने चाहिँ मेरो जिउ र सिसाको ग्लास एउटै हो होइन।
एउटै हो त्यो त एउटै हो, तर चाहना त राख्नु पाइयो नि त।
फट्याक्कै झऱ्यो भने सिसा
सक्यो,
2-3 सेकेन्डमै खत्तम।
खत्तम
मान्छे पनि त्यस्तै हो, सिसा बाँच्यो भने 1000 पनि बाँच्न सक्छ, मान्छे त 200 वर्षभन्दा बढी बाँच्छ जस्तो लाग्छ।
हो। अँ,
तर अहिले चाहिँ मेरो अहिले हेर्दा म मरिसकेको मान्छे, धेरै पटक मरेको, अनि अहिले हेर्छु ओहो त्यो त अज्ञान रहेछ कि, यो ज्ञान भयो भए त बाँचिने रहेछ।
अँ,
आहार र विहार भन्छ नि, के खायो, के पियो, के सुँघ्यो, अनि त्यसपछि कसरी पच्यो, कसरी बस्यो, त्यसमै त रहेछ।
त्यही हो। जस्तो तपाईँले भन्नुभयो होइन एउटा फ्लाइङ कार, अब जस्तो रोबोट महिला त तपाईँको सहयात्री भइहाल्यो होइन, घरै कामहरू पनि गरिदिन्छ, सघाउँछ। जस्तो दुईवटा कुकुर भन्नुभयो नि, दुईवटा कुकुर चाहिँ किन तपाईँले हिँडाउने?
कुकुरको चाहिँ मैले के देखेँ भने साथीहरू चाहिँ मान्छे भयो भने खतरनाक हुन्छ, ऊ ज्यानमारा हुन्छ।
ए
कुकुरले मान्छे मार्दैन। कुकुर चाहिँ यस्तो इमान्दार साथी, मालिक भन्दिनँ, यस्तो इमान्दार साथी रहेछ कि उसले रक्षा मात्रै गर्छ, भक्ष्य गर्दैन।
आफ्नो मालिकलाई मार्दैन, टोक्दैन। अँ उम्,
कुकुरको चाहिँ गर्छ कहिलेकाहीँ उसलाई धेरै नै ठुलो चोट पऱ्यो भने, मैले पालेको छु, तर मान्छेभन्दा कुकुर हजारौँ लाखौँ करोडौँ गुणा चाहिँ इमान्दार हुन्छ साथीको रूपमा।
उम्, अँ,
र उसले बचाउनुको लागि आवाज दिन्छ नि त, वरपर केही कुरा आयो होइन, खतरा आयो भने कुकुरले तुरुन्तै खबर गरिहाल्छ होइन, उसले प्रतिकार पनि गर्छ, बचाउनु प्रयास गर्छ।
उम्,
त्यस कारणले फेरि अर्को कुरो आउने बित्तिकै ऊ रिसाउँदैन, पुच्छर हल्लाएर कस्तो हुनुहुन्छ भन्छ होइन।
हजुर
उसको आँखामा हेर्नुपर्छ क्या, शरीरमा हेर्नुपर्छ, मैले बुझ्ने त हो नि।
हजुर।
त्यति भएपछि के भयो त, मेरो जीवनको आनन्द त त्यति हो।
ए
अब मान्छे आयो भने को चाहिँ उसलाई मुड खराब होला के होला, आफ्नै श्रीमती सन्तान जोसुकै होस् न, सबैको आफ्नो स्टेट अफ माइन्ड हुन्छ नि।
हजुर।
तर कुकुर रिसाएको देख्दिनँ म। मैले त कुकुर त धेरै पालेँ नि, म त जन्मेदेखि कुकुर पालेको छु, आजसम्म पनि मेरो दुईवटा। अनि सबै
चोरहरू आयो भने चाहिँ रिसाउँछ, कराउँछ होइन?
त्यहाँ घरको वरिपरि आफ्नो साथीलाई खतरा भयो भने, म मालिक होइन, साथीलाई खतरा भयो भने उसले चाहिँ सूचना दिन्छ, बचाउँछ।
भने चाहिँ अब
त्यस कारणले मेरो विचारमा कुकुर चाहिँ, त्यसै कारणले पुर्खाहरू तगडा थियो नि त, कुकुरलाई छिट्टो नै उ गरे के घरपालुवा बनायो।
ए हजुर।
मेरो चाहिँ त्यही हो।
ए तपाईँको चाहना
यति भयो भने मिसिन पनि भयो, मान्छे म भइहालेँ, यतापट्टि प्राणी पनि भयो, के अरे हाम्रो प्राणी भनौँ न कुकुर भयो चौपाए पनि।
मेसिन पनि
अनि त्यति भएपछि संसारमा परीक्षण त हो नि।
प्रविधि पनि भइहाल्छ।
यो विज्ञानको ज्ञान भएपछि लोभ लालच मोह यस्तो यस्तो छ नि, ईर्ष्या सबै समाप्त भएर जान्छ। त्यो चाहिँ अब सबैलाई कसरी आफूले, म चाहिँ अब मेरो विद्यार्थीहरू 25 वर्षदेखि अब 20,000लाई चाहिँ अलिअलि भए पनि ज्ञान दिँदैछु, अहिले पनि छन्। र अब चाहिँ सम्पन्न र अब समृद्ध र खुसी समाज कसरी विकास गर्ने, कसरी भन्दाखेरि 10,000 वर्षमा गएको गल्तीहरू, गरेको गल्ती र प्राप्त भएको उपलब्धि दुइटैलाई महसुस गरेर अब नयाँ सभ्यताको सुरुवात गर्न सकिन्छ कि भन्ने मेरो चाहिँ यो 100 वर्षसम्मको चाहिँ एउटा ठुलो सपना हो। अब हेरौँ,
हुन्छ। हजुर, हामी कताबाट सुरु गर्नु जाउँ?
जाउँ केटाहरू, त्यहाँबाटै जाउँ।
यता।
अब यहाँ चाहिँ हो,
अब उहाँको चाहिँ यो बारी गार्डनहरू चाहिँ असाध्यै लोभ लाग्दो छ होइन? र यहाँनिर एनी टाइम फुल फुल्छ है तपाईँकोमा?
मेरो चाहिँ 12 महिना 24 घन्टा हुन्छ, तर सिजन सिजनमा चाहिँ मेरो चाहिँ यो बर्खा सिजन हो, समर सिजन भन्छ, रेनी सिजन पनि हो।
12 महिना।
यति बेला चाहिँ बिरुवाहरू हेर्दाखेरि हरियो त छ, तर पानीले धेरै चाहिँ पर्यो भने अलिकति कता कता जिम्लाउँछ, राम्रै छ, तर यतिको नराम्रो चाहिँ छैन।
हो हो।
सबभन्दा राम्रो चाहिँ यहाँ अटम सिजन भन्छ नि, हाम्रो चाहिँ शरद ऋतुमा चाहिँ विशेष गरेर असोज कार्तिकमा चाहिँ धेरै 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 राम्रो हुन्छ मङ्सिरसम्म। अनि यो वसन्त ऋतुमा पनि राम्रै हुन्छ, तर अलिकति सुक्खा खडेरी लाग्ने भएको हुनाले पानी नभए बेलामा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, नत्र भने हाम्रो बगैँचा चाहिँ यही नै हो।
हजुर, यही हो।
अनि यसमा चाहिँ मैले मुख्य कुरा यो बगैँचा यसरी मेन्टेन गर्ने भनेको पञ्चतत्त्व, घाम पानी आकाश धरती हावा चाहिँ हाम्रो करिब करिब बाजेहरू जस्तो। अनि यो वनस्पति छ नि, जति पनि रुख पोथ्रा भुइँ बिरुवा, फुल्ने बिरुवा, नफुल्ने बिरुवा, यो पञ्च बिरुवा भन्छ, पञ्चतत्त्वको सन्तान पञ्च बिरुवा, यो चाहिँ हाम्रो आमा हो होइन, जसले जन्म दिन्छ, जसले हामीलाई बचाउँछ, सबै कुरा यसैले हावा दिन्छ, यसैले पानी दिन्छ, यसैले खाना दिन्छ, यसैले लुगा दिन्छ, यसैले घर दिन्छ, अनि यसैले हामीलाई उखती दिन्छ।
आमा।
सम्पूर्ण मान्छेलाई र अरू प्राणी पनि, प्राणीहरूमा चाहिँ अब पशु पन्छी किरा कीटाणु र मान्छे दुई खुट्टे हुन्छ, पशु चार खुट्टे हुन्छ, किरा छ खुट्टे हुन्छ, कीटाणु एक कोसी हुन्छ। हामी सबै दाजुभाइ हो। हामी प्राणीहरूलाई बचाउने सबै र जीवन चक्रमा यसरी घुमाइरहने चाहिँ यो बिरुवा हो। अनि यो बिरुवालाई फेरि घुमाइरहने चाहिँ घाम पानी आकाश धरती हावा। त्यस कारणले त्यो सबैको एउटा उदाहरणीय काम होस् भनेर मैले यहाँ सबै खाले वनस्पति रुखहरू लगाएको छु, अग्लो अग्लो छ, भुइँमा मसिनो पोथ्रा बिरुवाहरू छ, अनि त्यसपछि भुइँ बिरुवा छ, अनि फुल्ने र नफुल्ने सबै छ। घुमौँ होइन।
हुन्छ, अब हामी चाहिँ यता उहाँको बारीहरूतर्फ जाँदैछौँ।
अब यसमा चाहिँ के छ भने मेरो सबभन्दा अहिले चाहिँ संसार चाहिँ कस्तो हुनुपर्छ भने 9वटा समा के अरे अबको जीवनशैली अर्थतन्त्र चाहिँ अब बाँच्नुपर्छ, चल्नु पर्यो, एक्ज्याक्टली चल्नु पर्यो।
हजुर। चल्नु पर्यो, बाँच्नु पर्यो। जस्तो 9वटा समाज चाहिँ के के पर्यो त?
9वटा समा आँखालाई 3टा, आँखाले के हेर्नु चाहन्छ भने सुन्दर, सुन्दर भनेको फुल न हुन्छ अथवा कसैको केही पनि सुन्दर राम्रो कुरा, सुन्दर स पहिलो होइन।
वातावरण, कसैको केही राम्रो कुराहरू सुन्दर आँखाले हेर्छ। हजुर।
अनि त्यसपछि दोस्रो स भनेको चाहिँ सफा चाहिन्छ नि त होइन, यहाँ सफा छ कि छैन?
हो, ए
सुन्दर र सफा भएपछि मान्छे थचक्क बसिहाल्छ त्यहाँ होइन त?
बसिहाल्छ। ओहो भएर मनै पुरा प्रफुल्लित भइहाल्छ नि।
ओहो हो है। अनि त्यसपछि सत्कार छ नि, नमस्ते हजुर भन्ने बित्तिकै त ओहो यस्तो मजाले, यस्तो कस्तो हृदय होला है, यति राम्रो, यति राम्रो ठाउँमा यति राम्रो मान्छे भनेपछि उनको जुन छ नि आकर्षण, अब म यहाँ केही न केही त भनेर त्यो एट्र्याक्सन भन्छ नि, म्याग्नेट जस्तै हो क्या त्यो।
सत्कार। हो, हजुर।
सुन्दरता, सफा र सत्कार, यो भयङ्कर ठुलो म्याग्नेट हो।
सफा सत्कार।
किनभने आँखा भनेको थाहा दिने ठुलो मान्छेको एक मात्र अङ्ग हो कि, सबभन्दा माथि छ। त्यसपछि तल चाहिँ कस्तो हुन्छ भने सुमधुर, मान्छेले आवाज, यो प्रकृतिमा त आवाज हुन्छ नि, यो अहिले यो कुखुराको, कोही यहाँ चराको, कोही कागको विभिन्न आवाजहरू चाहिँ भइरहेछ। मसँग प्राणी ऊ चाहिँ पशु चाहिँ छैन, अलिकति राख्नु सकेको छैन सानो जग्गा भएर, सबैको आवाज सुनिन्छ, सङ्गीत हुन्छ, सुमधुर चौथो भएन। अनि पाँचौँमा चाहिँ नाकको लागि सुगन्धित। अब यहाँ कस्तो लाग्छ, ऊ पर गयो भने नाक छोपेर हिँडिन्छ, यहाँ चाहिँ आहा उहाँ शुभममा कस्तो गजब छैन, स्वच्छ हावा छ, आहा भने सुगन्धित।
ए सुगन्धित। हिँडिन्छ। हो हो। सुगन्धित चारवटा।
अनि यहाँ यही वरिपरि यही बगैँचामा अथवा हाम्रो जमिनमा, देशमा, देश एउटा बगैँचा हो के, त्यसमा चाहिँ अनि खानेकुरा अथवा पिउने कुरा स्वादिलो, वा क्या स्वादिलो है, होइन त?
हजुर।
कतिवटा, चारवटा पाँचवटा सब होइन।
पाँचवटा भयो, पाँचवटा छ।
अब त्यसपछि खाइसकेपछि पेटलाई आनन्द भयो, दुखेन भनेदेखि चङ्गा भयो खाएपछि भनेपछि स्वस्थ भयो कि भएन, हेल्दी हुन्छ नि, स्वस्थकर छवटा सब हो, हो कि नि त?
हो। हो, छवटा।
अनि सातवटा स कहाँ हुन्छ भनेदेखि अब सजिलो, अब के को लागि जिब्रोको काम पनि गयो, आँखा गयो, कानको गयो, नाकको गयो, जिब्रोको गयो, अब कहाँको गयो, छालाको।
छालाको हो।
बस्नलाई सजिलो होस् न, थचक्क त्यहाँ बसे पनि भयो, त्यहाँ बसे पनि भयो, सोफामा बसे पनि भयो, भित्र बसे पनि भयो, बाहिर सजिलो भएपछि ओहो कति नरम रहेछ भने छालाको लागि चाहिँ सजिलो। कतिवटा
सजिलो। सजिलो सातवटा।
सातवटा स होइन। अब चाहिँ अर्को चाहिँ के भन्छ, मान्छेहरूले यसो हेर्छ वरपर विचार गर्दाखेरि भनौँ न अब खर्च त लाग्छ, त्यति गरेपछि त्यो मजा त आयो, खायो, सुँघ्यो, हेऱ्यो, बस्यो, सुत्यो, त्यसपछि के भयो त, सस्तो पनि हुनु पऱ्यो परेन बकेटको लागि।
आयो। पऱ्यो हो, सस्तो।
सस्तो पनि, सस्तो भनेको अर्थ एफोर्डेबल के, ए यति त दिन्छु भनौँ न, अब 2000 रुपियाँ चार्ज लागेछ भने अर्को 2000 के 3000 टिप्स दिएर जाओस् न खुसीले के भनेर त्यो 800 चाहिँ बेसिकली हो, 900 1000 जोड्दै लान सकिन्छ कि।
हो हो। आफूले आफूले जति गर्न सके। ए
त्यस कारणले गर्दाखेरि यो हाम्रो मान्छेलाई प्रभावित 900 त थुप्रो हुनसक्छ होइन।
900 भन्नुभएको थियो नि, एउटा 100 चाहिँ?
अब त्यो सौहार्दतादेखि लिएर के अरे होइन, सत्कारयुक्त सौहार्द, तर यो मेन बेसिकली 8वटा, एउटा चाहिँ मैले कता भुलेँ, तर हामी चाहिँ प्र्याक्टिस गर्छौँ 900को।
सौहार्दता त अघि नै आइहाल्यो नि, सत्कार नै
यो बगैँचा भनेको मेरो देश हो होइन, किनभने देशमा जति जे जति चाहिन्छ यहाँ सबै छ।
देश हो है। हो हो।
देशमा के छ, वनस्पति छ, पञ्चतत्त्व छ, घाम पानी आकाश धरती हावा छ, त्यसभित्र के छ, वनस्पति छ। यहाँ सबै रुखदेखि सानो पोथ्रासम्म छ, भुइँ बिरुवा।
देशलाई पनि सिँगार्नु पर्यो, अनि फेरि देशले त्यही दिन्छ क्या, जे जस्तो आफूले गर्यो त्यस्तै त फर्किने हो नि होइन।
बस देश यस्तो हुनु पर्यो, बस देश यस्तो भयो भने
यो तपाईँहरूले चाहिँ मेहनत गर्नुभयो, अब यसले तपाईँहरूलाई प्रतिफल दिइरहेछ नि त, अनि त्यही त हो।
बस यो अलिकति ठुलोमा होला यहाँ तुलना हेर्दाखेरि, तर एउटा सानै 4 आनाको जग्गा 3 आनाको जग्गामा पनि 3 तले घरमा ठ्याक्क सजाउनु सकिन्छ के होइन, सुन्दर बनाउन सकिन्छ, सकिँदैन, सौहार्दपूर्ण बनाउन सकिन्छ, के कसो त्यसले सफा बनाउन सकिन्छ।
हो हो हो
यो कारणले गर्दाखेरि म चाहिँ एउटा रोल मोडल भनेर मलाई कसैले मान्नुहोस् त भन्दिनँ होइन, तर के भने सबै 60 लाख घर नेपालीहरू छौँ हामी करिब करिब, त्यो 60 लाख घर चाहिँ सबैले यस्तै किसिमले सुन्दर बनाएर, सफा बनाएर, सौहार्दपूर्ण बनाएर राख्यो भने त आखिर देश त त्यही त हो नि, के कसो।
त्यही त हो, स्वस्थ भइन्छ
हामी त अब अहिले त कसैमा राजा महाराजाको देश त होइन,
होइन, कसैको अन्डरमा पनि बस्नु परेको छैन।
होइन, हामी त सबै मान्छेको देश त हो।
यसको बारेमा भन्नु न, यो मुढा जस्तो यो काठ कहाँदेखि ल्याउनु भयो?
ए यो कस्तो छ भने हामी मसँग चाहिँ ऊ पर पनि छ मुढाहरू।
यो चाहिँ धेरैवटा रहेछ, यहाँ पनि छ मुढा, यहाँ पनि। यो चाहिँ टेबल भयो, यो चाहिँ मुढा भएछ क्या।
यो बाइचान्स अब एउटा रुख काट्नु पऱ्यो, ठुलो खरीको रुख मैले जग्गा बेच्नु परेर त्यो जग्गा पनि त्यो यो खरीको रुख हो।
ए यो के को रुख हो? खरीको रुख। ए
नेपालमा खरी, काठमाडौँ भ्यालीमा खरी भनेको त अब हाम्रो शहीदहरूलाई झुन्ड्याएको ठाउँ होइन र, त्यस कारणले प्रख्यात छ।
ए यो तपाईँको आफ्नै बारी हो?
मेरो बारीको ठुलो थियो यो, सायद 15-16 वर्षको होला, धेरै छिटो बढेको, 15-16 होइन 20 वर्षको हो।
कति वर्षको यो रुख? के केमा बढी प्रयोग हुन्छ यसको काठ?
यसको त खास धेरै राम्रो त मलाई थाहा छैन यसको के हुन्छ, तर खरीको बोट चाहिँ एउटा के भन्छ अब दाउराको लागि त हुने नै भयो।
अँ। हजुर।
अनि अरू अब उही ठुल्ठुलो के भन्छ कुनै पनि वनको रुखको चाहिँ काममा आइहाल्ने पनि थुप्रो छ यसको।
ए,
तर मलाई यसको चाहिँ के अहिले चाहिँ हाम्रो विद्यार्थीहरूले त्यो ढाल्दाखेरि यसो विचार गरेर धेरै भयो काठहरू यहाँ त लतत्तै थुप्रो छ।
यो टेबल र कुर्सीको काम गरे रहेछ नि त होइन, यसले त मजा रहेछ। ए, धेरै रहेछ।
यो के गर्ने भन्दाखेरि यो पनि बनाउन भन्दाखेरि यहाँ आउँदाखेरि पाहुनाहरू कोही आउँदाखेरि अथवा हामी पनि आउँदाखेरि सट्ट बस्ने, म यहाँ यसो बसेर के के गर्ने हो त्यो चाहिँ त्यसको लागि भएको हो।
आनन्द गर्छ।
यो चाहिँ रुखको भयो।
हजुर, अब कता जाउँ हामी?
अब यहाँ चाहिँ मैले अघि भने यो चाहिँ करिब करिब सुन्दरताको लागि अगाडि नै अगाडि के छ भने फुल हेर्नु मान्छेलाई मन पराउँछ कि रङ्गिन आहा भन्छ कि, अब सब पहेँलपुर भन्छ नि फुलहरू, सट्ट अगाडि फुलहरू छ।
हो।
अब यसको पछाडि चाहिँ खानेकुरा छ यहाँ।
खानेकुरा।
यो खानेकुरामा के छ भने अब 12 महिना चाहिने र मान्छेलाई स्वास्थ्यको लागि चाहिने अब यो कुराहरू अन्न भयो होइन। हाम्रो चाहिँ विशेष गरेर 5-6 किसिमको खानेकुरा, पिउने कुरा पनि खानेकुरा पनि। त्यसमा अन्न बाली हामीले अलिअलि मकै लाउँछौँ अन्न बालीमा, अन्न बाली भयो, त्यसपछि त्यो अन्नसँगै दाल बाली भयो, केही हामी सिमीहरू लाउँछौँ, बोडीहरू लाउँछौँ होइन, दाल बाली भयो, त्यसपछि तरकारी बाली भयो, अनि अर्को चाहिँ मसला बाली भयो, तेल बाली भयो, जम्मै यो तोरीहरू हो आफै हो।
हजुर। सबै त्यो आफै उत्पादन हुन्छ होइन?
अनि मसला के अरे, अनि त्यसपछि फलफुल, यहाँ चाहिँ 12 महिना फलफुल, 12 महिना हरियो साग, 12 महिना तरकारी, यो मसला, यस्तो किसिमको हामीलाई हाम्रो भान्सालाई चाहिने अन्न बाहेक अब जस्तो धान चाहिँ हामी यहाँ अलिकति थोरै छ, आफ्नै जमिनबाट ल्याउँछौँ।
फलफुल चाहिने। हजुर।
मेरो त धेरै धेरै खेत छ।
धान चाहिँ कहाँबाट ल्याउनुहुन्छ? ए, खोटाङबाट।
खोटाङबाटै, खोटाङको धान एकदम बास्नादार छ।
धान खोटाङबाटै आउँछ, सागसब्जी फलफुल यता भइहाल्छ भनेपछि घर परिवारको लागि त्यसो किन्न परेन।
कहिलेकाहीँ होइन एकदम चितवनमा पनि छ, गाईघाटमा पनि छ, मधेसमा पनि छ, पहाडमा पनि छ। तर धेरै जस्तो अब स्याउ चाहिँ मुस्ताङमा मेरो आफ्नै बारी छ। फलफुल लगे 12 महिना फलफुल, 12 महिना सागसब्जी त यहीँ भइहाल्यो। अन्न चाहिँ धेरै जस्तो खोटाङ अथवा मधेसबाट ल्याउँछु। अब जस्तो छ नेपालको हाम्रो देश जसरी चलेको छ मेरो जीवन पनि त्यसरी नै चल्दैछ।
ए।
यहाँ चाहिँ जुन हरियो देखिँदैछ यिनीहरू सबै सागसब्जी हुन्, किनभने साग नभइकन चाहिँ मान्छेले भात अब खाने रुच्दैन मान्छेलाई होइन।
अँ। रुच्दैन सब्जी बिना त।
बानी चाहिँ बिग्रियो त होइन कि बानी राम्रो भएको छ। सागमा यति धेरै कुराहरू छ कि हेर्दा चाहिँ थोरै नै होइन, खाए पनि त्यसमा चाहिँ हाम्रो शारीरिक सन्तुलित स्वास्थ्यको लागि चाहिँ अति धेरै अब खनिज मिनरलहरू भयो, भिटामिनहरू भयो होइन। अनि त्यसपछि त्यो मेन कुरा त त्यही हो। अनि त्यसलाई चाहिँ के अरे हाम्रो अन्न बालीलाई अरूलाई सप्लिमेन्ट गर्नुको लागि, अनि अर्को कुरा चाहिँ पेट भर्नुको लागि के, अनि अर्को पेट भर्ने मात्रै होइन, यो माझ्ने हुन्छ नि, भुँडी माझ्ने, भुँडीमा चाहिँ बोसोहरू के केहरू अड्किन्छ नि यो हाम्रो भुँडीको भित्तामा, यो चाहिँ हाम्रो त्यो माझ्ने थाल माझ्ने उ जस्तो हुन्छ नि, यो सब्जीको काम चाहिँ रफेज भन्छ, रफेजको काम गर्छ।
हजुर। अँ।
र हो सागसब्जीले पेटको बोसो माझेर ट्याकटुक त्यसरी के अरे निकालेर लाने।
बोसोहरू माझ्ने काम चाहिँ सागको, हरियो सागको। अँ।
अनि अब तरकारीहरू विभिन्न खालको छ, अब यो लहरे तरकारी भयो होइन, अनि यस्तो छ अहिलेको यो फलफुल फलवाला तरकारीहरू। अब यो हरियो चाहिँ हामी मेन कुरा यो हरियो चाहिँ म सबै नेपालीलाई भन्नु के चाहन्छु भने तोरी 12 महिना हुन्छ, तोरी चाहिँ लाउनुपर्छ। साग चाहिँ रायो साग चाहिँ अब त्यो 3-4 महिना मध्य पहाडमा कार्तिक मङ्सिर पुस माघसम्म, अलिकति उच्च पहाडमा फागुनदेखि उतातिर हिमालतिर त फेरि बर्खामा हुन्छ।
हजुर।
त्यस कारणले त्यो देशैभरि हुनसक्छ 12 महिना रायो पनि, तर टाढो टाढो हुन्छ र एकै ठाउँमा चाहिँ यसरी चाहिँ तोरी 12 महिना हुन्छ, लट्टे बर्खामा हुन्छ।
हुन्छ।
अनि यो चाइनिज साग चोइसाम बाक्चोइ भन्छ, त्यो चाहिँ पनि करिब करिब 12 महिना हुन्छ। यसरी हरियो साग चाहिँ सानो सानो, यो अहिले त नि म त भन्छु यो माटो चाहिँदैन, छत छ कौसी छ भने पनि भित्तामा पनि हुन्छ, अनि आफ्नो पिसाब र दिशा भएर लगाए पनि हुन्छ, सानो सानो भाँडा पनि हुन्छ।
हो। हुन्छ हुन्छ। सानो सानो भाँडा ल्याएर राख्यो भने।
अहिले युट्युबमा यति धेरै अथवा हाम्रो समाज सञ्जालहरूमा फेसबुकमा यति धेरै चाहिँ होइन त्यो सिक्ने उपायहरू छ।
उम्,
त्यसले गर्दाखेरि अब प्रत्येक मान्छेले बिरुवा जान्नुपर्छ, किनभने बिरुवा भनेको मेरो सबैलाई संसारभरिको मान्छेलाई, नेपालीलाई मात्रै होइन, कि बिरुवा नै आमा हो।
उम्, उम्,
आमाले सास दिन्छ, सफा सास दिन्छ, अक्सिजन फोहोर निस्किन्छ, किनभने त्यो हाम्रो अक्सिजन भनेको इनर्जी हो, इनर्जी चाहिँ डिस्ट्रोय हुँदैन होइन, नाश हुँदैन। अर्को रूपमा जाँदा कार्बन डाइअक्साइडमा जान्छ, फेरि बिरुवाले नै टक्क लिन्छ, फोहोर लिन्छ, सफा दिन्छ, फोहोर लिन्छ, अनि त्यसैबाट कार्बोहाइड्रेट खाना बनाउँछ, अरू अन्न जस्तो होइन, फलफुलको जस्तो कार्बोहाइड्रेट बनाउँछ, सुगर ताकतिलो चिज त्यो बनाउँछ।
उम्, फोहोर लिन्छ। उम्, उम्, उम्,
फेरि हामीले चाहिँ त्यो फल अन्न खाएर फल खाएर फेरि हाम्रो दिशा हुन्छ, पिसाब हुन्छ, फेरि उसैले पिएर खाएर फेरि खाना अथवा लुगा अथवा के के दिन्छ होइन।
अँ,
त्यस कारणले आमा त हाम्रो यस्तो सूक्ष्म, यस्तो मिहिन तरिकाले हामीलाई स्याहार गर्ने चिज हो कि हामीलाई आमाको आमाको आमा हो, आमाभन्दा ठुलो हो के।
उम्, अँ, अँ, बिरुवा भनेको आमा हो भनौँ। ठुलो हो।
तर म भन्छु अब आमाकै दर्जा दिए पनि जेसुकै मान्छेले गरून्, तर बिरुवाको महत्त्व जान्नुपर्छ र बच्चा जन्मिने बित्तिकै बिरुवासँगै हुर्काउनुपर्छ।
अँ, उम्, बिरुवा सँगसँगै हुर्काउनु पर्छ बच्चालाई।
अब यो अहिले त हाम्रो के गरेछ, बिरुवालाई पेलेर काटेर पेलेर कागज बनाएको छ, त्यसैको कागज र मसीमा लतपत्याएर थाहा छ बिरुवासँग अक्सिजन हुन्छ, तर अक्सिजन नभएको ठाउँ कोठा भनेको थाहा छ, 4वटा पर्खाल भएको कोठामा अक्सिजन हुँदैन, कार्बन डाइअक्साइड धेरै हुन्छ।
अँ, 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 हुँदैन हो।
किन कोठामा 10-20 मिनटमै निदाउँछन् मान्छेहरू? म कहिल्यै पनि जतिसुकै राम्रो लेक्चर भए पनि मलाई निन्द्रा लाग्छ। किन?
अँ,
अहिले काठमाडौँ सहरमा गयो भने 1 घन्टामा टाउको दुख्न थाल्छ। किन?
थाल्छ।
किनभने धेरै मान्छे भएको ठाउँमा अक्सिजन कम हुन्छ, लिइसक्यो, कार्बन डाइअक्साइड धेरै हुन्छ होइन, रुख छैन, क्लासमा त रुख छैन नि, अनि कार्बन डाइअक्साइड त्यो 30जनाले निकालेको यति धेरै हुन्छ 10 मिनटमा, अनि त्यो कार्बन डाइअक्साइड लिएपछि मान्छेको इनर्जी लस हुन्छ, अनि निन्द्रा लाग्छ, थाक्छ।
कम हुन्छ। छैन। अँ, लस हुन्छ, निन्द्रा लाग्न थाल्छ। अनि ज्याम ज्याम हुन्छ।
अब यो चाहिँ 90 लाख विद्यार्थीलाई यसरी कार्बन डाइअक्साइड खुवाएर अनि आमाको छेउमा नराखेर उसको चाहिँ झोल काटेर उसलाई दुःख दिएर झोलको किताब घोक्नु लगाएर, सडेको गलेको नचाहिने नबुझिने होइन किताब घोक्नु लगाएर, जबकि विज्ञान र प्रविधि भनेको यही बिरुवाको वरिपरि जति पनि छ, म्याथमेटिक्स यो बिरुवा पढ्यो भने सबभन्दा हाइली क्यालकुलस होइन यहाँनिर सिक्नु सकिन्छ।
उम्, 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 हजुर। अँ, वरिपरि सबै छ यहीँनिर जान्यो भने। उम्, उम्,
अल्जेब्रा जियोमेट्री त सबैभन्दा बढी बिरुवासँग सिक्नु सकिन्छ। जमिनमा, जमिनकै जियोमेट्री भनेकै जमिनमै सिक्ने हो।
उम्,
तर हाम्रो चाहिँ के गर्यो, कागजमा घोकाउने भएर गलत भयो हो।
उम्, सबै कुराहरू राख्नु भएको छ होइन।
अब यहाँनिर
यो एभोकाडो चाहिँ कति वर्षमा कति फल्छ, कति केजी जस्तो निकाल्नुहुन्छ?
अब हेरेर अहिले यो साल चाहिँ अलिकति हाम्रो यो फलफुलहरू प्रायः जसो चाहिँ ऊ हुन्छ, बाइनियल भन्छ कि, कहिले एक वर्ष फल्छ एक वर्ष फल्दैन।
उम्, एक वर्ष फल्दैन। अँ।
यो साल पोहोर साल सबै फलेको थियो, हेरेर हुन्छ अब कस्तो हुन्छ, एक बोटमा 500 किलोसम्म फल्छ, तर सरदर चाहिँ 50 किलो हो।
यसपालि कम भयो। उम्, अँ, यो बोटले 50 केजीसम्म दिन्छ?
त्यो चाहिँ कम्तीमा योभन्दा बढी हुन्छ नि, यसमा त 100 किलो फल्छ।
ए, 100 किलो फल्छ।
यो त अब 10-12 वर्षको बोट भइसक्यो, अनि त्यसले गर्दाखेरि फल्न सक्छ।
अँ,
अब यहाँ अहिले मैले ल्याएको चाहिँ यहाँ यो चाहिँ हाम्रो मैले भने नि के भन्छ, यो तले खेतीको लागि हाम्रो जमिन मात्रै तले खेती भन्छ कि तिन तले खेती।
सबै छ यहाँनिर, बेसारहरू पनि छ, अदुवाहरू। के खेती भन्नुभयो? के हो तले खेती भन्नु? ए, तिन तले।
यो तल एक तलामा के भयो यो मसला भयो होइन, यहाँ यता बेसार यता अदुवा।
अँ, ए ए ए अँ, बेसार, अदुवा, मसला।
अनि यो माथिल्लो तलामा के भयो, फलफुल भयो, नास्पति भयो होइन, अब एभोकाडो भयो।
यसमा फलफुल। अँ, नस्पति। उम्,
अब यसैमा फेरि लहरा सट्ट त्यहाँ वरिपरि सिमी हालिदियो भने या मरिच हालिदियो भने होइन, अनि ठ्याक्क 3 तला भएन त, यो कसो?
उम्, तले खेती है। अँ, हो।
त्यस कारणले प्रायः जसो धेरै ठाउँमा 3 तले खेती गरेर जमिन थोरै भए पनि मजाले गर्न सकिन्छ के
हो, यो तिन तले खेतीको त्यो आइडिया चाहिँ राम्रो रहेछ है।
होइन। 2 तले त नेपालभरि छ होइन, तर हाम्रो त्यो पुरानो उसलाई चाहिँ आ यो हुँदैन भनेर मै जस्तो मान्छेले किताब पढेर अब चाहिँ हामीले यसो गर्नुपर्छ भनेर धेरै गल्ती गरेका छौँ।
छ। अँ,
राम्रो पक्ष पनि छ प्रविधिको, तर नराम्रो पक्ष पनि छ के, जुन प्राकृतिक रूपमा चाहिने मान्छेले चाहिँ धेरै धन खोज्ने, ठुलो हुने, जित्ने, धनी हुने, धेरै खोज्ने हुँदाखेरि त्यो थोरै जीवन त थोरै मात्रै हो, न जीवनको समय नै धेरै छ, न आवश्यकता नै धेरै छ।
उम्, उम्,
तर हाम्रो चाहिँ यो बहुलट्ठीपन छ नि, कुनै एउटा लोभीले राजा, विशेष गरेर यो पुँजीवादीहरूले धेर धेर मैले धेर बनाएँ, म शक्तिशाली छु भनेर त्यस्तै गर्नु खोज्दाखेरि अहिले भएको माटो पनि खत्तम, हावा पनि खत्तम, पानी पनि खत्तम भयो।
खत्तम।
अब त त्यो राजाहरूलाई कसले मान्ने, त्यो पुँजीपतिहरूलाई कसले मान्ने? धेर होइन, मलाई चाहिने जति भन्नु पर्यो के, त्यसपछि मात्रै सन्तुलन आउँदो रहेछ, होइन त? यो त प्रकृतिमा त यस्तै तला छ नि त।
यो तल है, अब यहाँनिर पनि त सिबीहरू लगाइदियो भने यहाँ आफै गइहाल्छ नि।
जङ्गलमा गएर हेर्ने भने कस्तो हो भन्नु खोजेको थिएँ,
सिबी इस्कुस होइन, यहाँनिर लखरिएर मजाले न ठ्याङ्ग्रा चाहिन्छ न के चाहिन्छ होइन।
चाहिँदैन। इस्कुसभन्दा पनि सिमीहरू चाहिँ के छ भने त्यसले चाहिँ नाइट्रोजन बनाउँछ जरामा, यो बोटलाई नै, फलफुललाई नै, फललाई नै काम लाग्छ के।
सिमीहरू चाहिँ अँ
अनि सिमी पनि हुन्छ, यो फल पनि मजाले सप्रिन्छ, यहाँ यसले आड पाएर फल के अरे प्रशस्त पनि खानेकुरा निस्किन्छ। त्यस कारणले यो हेर्दाखेरि बस म चाहिँ यो विद्यार्थीलाई सिकाउनु, एक इन्च खेर छैन, एक इन्च खेर।
युटिलाइज मजाले भएको छ जग्गा जमिनहरू, कहीँ खेर छैन, कुना कानी खेर गएको छैन,
अब यो लगाएको कति 20-25 दिन, 15-20 दिन हो, अब 2-4 दिनमा खाएर अनि फेरि अर्को लगाइहाल्ने, होइन, त्यस्तो छ।
खाना पुगिहाल्छ। अँ,
यो सबै खालको। अब यहाँ फलफुलमा चाहिँ मेरो 12 महिना लगाउने, अब यो भनौँ न भर्खर सकिएको हाम्रो यो नास्पति, अलिकति पहिला अङ्गुर पाक्यो जेठमा, त्यसपछि पहिला यो चाहिँ के भन्छ के अरे अहिले मरेर गयो, के भन्छ वैशाखमा चाहिँ आरू पाक्यो, अब यसपालि मऱ्यो, जेठमा आरू बखडा पाक्यो, मरेर गयो, अब यो सकियो।
हजुर साथी। अँ, यो चाहिँ के को हो? ए आरू आरू। अँ।
त्यसपछि अङ्गुर पाक्यो, त्यसपछि नास्पति पाक्यो। अब यो के अरे ठ्याक्कै यहाँ के भन्छ हलुवा बेत,
हलुवा बेत। यो मलहरू पनि किन्नु परेन, आफै उत्पादन हुन्छ।
होइन आफै नै गर्ने, यो सबै
आफ्नो चर्पीको पनि चलाइरहनु भएको छ नि, पहिला पनि हामीले हेरेको थियौँ।
यहीँबाट निकालेर त यहीँबाट निकालेको। अब फलफुलको अब पोहोर परार मैले भने नि यहाँनिर यो चाहिँ आमाको खाना हो, यो आमाको खाना आमै हो।
अँ अँ
अर्को कुरा हाम्रो दिसा पिसाब, मेरो सबै दिसा पिसाब यहीँ नै लाउँछु होइन, छ होइन मिसाएको छ मैले, पिसाब होइन कि पिसाब चाहिँ माथि ड्रममा राख्छु, अहिले जाउँला।
यहाँ चाहिँ दिसा पिसाब छ? ए मिसाएको छ। ए अँ अँ।
अनि यो चाहिँ किनभने फेरि यो मल, यो मेरो दिसाको यसमा अब यहाँनिर लु हेरौँ त कति धेरै संसार छ, होइन यो चाहिँ होइन, यो चाहिँ मिसाएको हो, सबै मिक्स छ।
यो दिसै हो? ए मिसाएको सबै मिक्स छ। अँ
लु हेरौँ त यहाँ कति धेरै संसार छ, राम्रोसँग खिचौँ त बाबु। यो हो, यिनीहरू हो आमाको खाना बनाउने के।
अँ हो हो।
यो अब यो भयो हाम्रो दिशा भयो, अथवा यो चाहिँ उनीहरूले खाएर यो र किरा र किटाणु डिकम्पोजर भन्छ के यसलाई, सडाउने हाम्रो यो चिज खानेकुरा हाम्रो भित्र गयो भने डाइजेसन भन्छ, यो बाहिर आयो भने कुहुनुलाई चाहिँ डिकम्पोजिसन भन्छ।
डिकम्पोजर। डिकम्पोजर हुन्छ।
अब डिकम्पोजरहरू कति धेरै होइन त, कति धेरै छन्।
मलहरू कस्तो रहर लाग्यो।
मेन
मल पनि किन्न परेन।
मल त आवश्यक धेरै नै चाहिँदै चाहिँदैन, किनभने यति धेरै पातहरू पतिङ्गरहरू दिसा पिसाब निस्केको हुन्छ होइन। त्यस कारणले अब यो चाहिँ तह तहमा कति धेरै छ, यिनीहरू त हो नि संसार सबै। अनि म जहिले पनि भन्छु
प्रकृतिसँगको प्रेम पनि गजबै छ तपाईँको।
हो, यो ज्ञान भएन भने त यहाँ यो कुरा यसभित्र अझै यो भित्र छ नि, यो भित्र कति धेरै ब्याक्टेरिया र फङ्गसहरू छ, कीटाणुहरू छ, त्यो माइक्रोस्कोपमा हेर्ने भने संसार त झन् साह्रै विचित्र देखिन्छ।
हजुर।
यो आँखाले देखिने मात्रै, यो बाहिर ठुलो र यो। त्यसै कारणले पनि संसार बुझ्नलाई थोरै अलिकति
संसार बुझेर बुझि नसक्नु छ है, जति जति बुझ्यो त्यति विचित्र होला नि।
बुझिसकिन्छ, चाहिने बुझिसकिन्छ, तर किताब घोक्नु, मास्टर पाल्नु, सरकार पाल्नु होइन, अनि डराउनु, लजाउनु, तर्सिनु चाहिँ भएन के।
अँ। अँ।
अहिलेसम्म
ज्ञान सिक्नु भने चाहिँ प्रकृतिसँग सिक्नु पर्यो।
मात्रै मात्रै हो पञ्चतत्त्व, पञ्च आफ्नो जिउ र वरिपरिको यो वस्तुबाटै सिक्ने हो के प्रकृति भनेको।
प्रकृतिले सबै कुरा सिकाउँछ। हजुर।
मैले अघि भने अब यहाँ अब ठ्याक्क तयारी भयो यो लहरे आँप मेरो, के अरे उता नास्पति सकियो होइन, नास्पति सकियो, लहरे आँप सुरु भयो।
हजुर। ओहो, कस्तो रहर लाग्दो रहेछ त, मजाले फलिरहेको रहेछ। हजुर।
कस्तो मिठो छ अहिले
आँपै हो।
हो, कस्तो राम्रो।
ओहो, यो यस्तो त देखेको थिइनँ त, यो कुन जातको हो यो?
यो चाहिँ इन्डोनेसियाबाट ल्याएको हो, एउटा फल लिएर आएको, लगाएको, श्रीमतीले लगाएको।
ए यो चाहिँ निकै ठुलो खालको रहेछ। नेपालको चाहिँ अलिक सानो सानो हुन्छ, अनि यो चाहिँ ठुलो रहेछ।
एकदमै मिठो, सानो हुन्छ, अलिक अमिलो हुन्छ। यो चाहिँ भयङ्कर मिठो हुन्छ होइन।
ए
अब यो तयार भयो यो खानुलाई ठ्याक्क भदौमा।
अँ
अनि त्यसपछि आएर अलिकति हाम्रो मरेर गयो बोट ठुलो, यो चाहिँ हलुवा बेद जापानिज, यो हरियो हुन्छ।
हलुवा बेत, जापानिज हलुवा बेत।
यो चाहिँ पाकिसक्यो, तयार भयो। अब यो भदौमा यो भयो। त्यसपछि भदौको अन्तिममा आएर यहाँ ठ्याक्क अब यो क्लाइमेट चेन्ज भन्छ नि, जलवायु परिवर्तनले गर्दा के अरे ऊ पनि हावापानी यस्तो गर्मी हुन थाल्यो पहाडमा पनि।
हजुर हजुर।
सुन यहाँ न ऊ के अरे आँप फलेर गजब भएको छ।
आँप
अब पाक्न पाक्न लागेको छ यो आँप निकै। अस्ति अलिकति झिकेर अचार बनायो होला।
यसो घरतिर हेऱ्यो, यसो बगैँचा हेऱ्यो भने पनि मन त्यसै खुसी हुन्छ होला तपाईँको त।
पनि म त यहाँ दौडिन्छु यसरी मजाले, यो दौडने पनि बनाएको छु।
अँ
यहाँ म चाहिँ के भन्छु भने केटाकेटीहरूलाई सबैलाई पनि भोक लागिहाल्यो कतै केही भनेदेखि अब सहरतिर छ भने सहरबाट भागेर यस्तो रुखपातको छेउमा गएर टाउको दुख्यो भने पनि गऱ्यो भने त्यो अक्सिजनको अभावले टाउको दुख्छ। अनि अब के अरे भोक त अब भित्र पेटमा कम भयो भने भोक लाग्छ। अक्सिजन मात्रै लियो भने त्यसले इनर्जी दिन्छ। अनि त्यसपछि 2 ग्लास पानी खायो भने भोकै लाग्दैन। भोक लाग्यो भने हो बच्छ, किनभने पेट पनि ठुलो छ अलिकति।
ओहो, खाना बचाउने उपाय रहेछ त अनि। अँ
किन बलको काम गर्ने भने चाहिँ भात चाहिन्छ, गोजीभरि लिएर हिँड्नु, चिउरा लिएर हिँड्नु, अलिकति के अरे ऊ पनि सक्खर अथवा चिनी लिएर हिँड्ने पनि हुन्छ।
चाहिन्छ। अँ हजुर।
काम गर्ने भारी बोक्ने हो, हिँड्नु पर्ने छ उकालो ओह्रालो भने, नगर्ने छ त्यहीँ बसिरहेछ भने पानी पिउनु, भोक लाग्यो भने पानी पिउनु र खाँदाखेरि ब्रेकफास्ट बलियो खानु, लन्च एकदमै ठिक्क खानु, अनि यी बेलुका त खाँदै नखाए पनि हुन्छ, पानी खाएर सुते हुन्छ।
पानी पिउने। ए अँ खाँदैन। हो, त्यति भयो भने चाहिँ मान्छेलाई त्यो मोटोपनको चाहिँ रोग लाग्दैन भनौँ न, मोटोपनले देखिने अँ
अहिलेको जुन मिसिनले चलेको समाज छ नि, मिसिनले चलेको समाजमा त खाना त एक तिहाई मात्रै हो। हामीले जब भारी बोक्थ्यौँ, खेती गर्थ्यौँ नि, हामीलाई सायद 3 किलो चाहिन्थ्यो होला भातको सबै हेरेर।
अँ
अब अहिले म कति खान्छु, 3 किलो खान्थेँ, अहिले 1000-1200 ग्राममा झऱ्यो, 1 किलोमा झऱ्यो।
ए अँ
त्यति नै पर्याप्त छ। I'm still looking fit.
दिनमा 3 किलो, ए के अरे 1 किलो लगभग।
1 किलो करिब करिब 3 छाकमा गरेर ब्रेकफास्टमा पनि एकदम
हो, ठिक हो, यो कुरा चाहिँ एकदम ठिक हो। यो मोटोपन नै ठुलो समस्या छ क्या अहिले त। मोटोपनले अनेकै रोगहरू लागिरहेछ होइन। तपाईँले भने जस्तै आइडिया गऱ्यो भने मान्छेलाई त्यो रोगै लाग्दैन क्या फेरि।
भयङ्कर नि। भातले पहिला भोकले मर्थ्यो, अहिले भातले मर्छन्।
अँ हो, पहिला पहिला चाहिँ तपाईँले भन्छ खानु नपाएर मर्थे, अहिले बढी खाएर मर्छन् कि मान्छे।
भो बढी खाएर डबल मऱ्यो।
अँ
पहिला 20% मर्थ्यो भने अहिले 40% त बढी भात भएर मर्दैछ कि।
हो, यो आइडिया चाहिँ एकदमै बेटर लाग्यो मलाई त।
अब त्यसमा अब यसपछि यो पछि यो अम्बा आइगयो, असोजमा पाक्यो, जताततै छ।
आइहाल्यो। अम्बा त जताततै छ, करेलाहरू जताततै छ, केराहरू पनि रेडी छ, यता पनि रहेछ एभोकाडो, ए के के रहेछ रहेछ बारीमा।
अब ऊ केरा पनि तयार हुन लाग्यो होइन। सबै छ, सबै छ। यो अब यो के अरे लहरे उसमा बालीमा एकदमै गजबको छ, अब हुँदैछ यसरी। यो अब यहाँनिर
हजुर,
त्यतापट्टि सिस्नु छ, यहाँ त जति बेला पनि आउँछ, त्यहाँ पनि सिस्नु छ।
यता निङ्गुरे रहेछ।
यो निङ्गुरो चाहिँ मेरो 2 बोट लगाएर ल्याएर लगाएको, त्यो 2 बोट निङ्गुरोले अहिले संसारभरि यति फैलिएर गयो।
आम्मा, भित्ताभरि।
मेन कुरा चाहिँ निङ्गुरो चाहिँ यो जहाँ सेपिलो ठाउँ छ नि, 12 महिना हुन्छ।
अँ 12 महिना है।
अस्तिको दिन मात्रै फाँडेको तुरन्त आइसक्यो, मुन्टाएर आइसक्यो होइन, खाने बेला भयो नि त।
ए यो सेपिलो भएपछि 12 मास फल्छ।
12 मास हामीलाई यतिले हप्तामा एक छाक 5-6 जनाको परिवारलाई ठ्याक्क पुग्छ भनेपछि होइन।
अँ पुग्छ। ए मजा रहेछ।
भनेपछि जिन्दगीमा खानेकुरा त बुझ्यो भने के हो भनेर बुझ्यो, गरिब सम्भवै छैन।
ए बुझ्यो भने मान्छे गरिबै हुँदैन नि होइन। अँ
भोको र गरिब भनेको त अज्ञानता र लोभ मात्रै हो।
हो,
भोको र गरिब दुखी हुने त सम्भावनै छैन।
छैन, हो।
दुखी हुने नै अज्ञान, अज्ञानले डर र लाज जन्माउँछ। त्यसपछि
जान्यो भने अनि त्यस पछाडि मेहनत गर्यो भने मान्छे गरिबै हुँदैन।
बस मेहनत पनि धेरै गर्नु पर्दैन अहिले, किनभने टेक्नोलोजी यति आइसक्यो, जस्तो जस्तो स्मार्टफोन, यसमा चाहिँ सूचना जान्यो भने अब यसले त इक्वलाइजर हो, यो सबैलाई समान बनायो।
हजुर।
अब ठुलो मान्छे छैन, सानो मान्छे छैन भनौँ न, ठुलो मान्छे त होला, सानो मान्छे छैन, गरिब मान्छे छैन, नजान्ने मान्छे त जिरो भइसक्यो यसले।
अँ
नजान अस्ति मैले भनेको थिएँ नि त होइन, एआईले अब स्मार्टफोनले अब सानो मान्छे, गरिब मान्छे, नजान्ने मान्छे सकियो, भस्म बनायो, हुनुपर्ने पनि हो नि त।
हजुर हजुर हजुर। छैन।
त्यसै कारणले पनि अबको समाज यसरी जानुपर्छ। यो सबै ठाउँमा यहाँ चाहिँ यो यसरी माथि पानी ट्याङ्की छतमा गरेको छ।
हजुर।
यहाँको पछि सुक्खा यामको लागि के अरे सिँचाइ गर्नुको लागि चाहिँ यो पाइपहरू टक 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 गरेर चाहिँ जे होस् कहाँ पानी ओसारिरहनु पर्ने गर्ने होइन कि पुरा टेक्नोलोजी भनेको त्यही हो नि, प्रविधिको विकास यति जरुरी छ।
परेन। हो।
यसरी चाहिँ पानी अहिले पहिला पहिला किन्नु पर्थ्यो, अब छोड्यो।
पानी चाहिँ किन्न पर्छ कि पर्दैन यहाँहरूले?
अहिले चाहिँ मेलम्चीको पानी आएको हुनाले सरकारलाई धेरै धेरै धन्यवाद छ खानेपानीलाई।
ए ए ए।
अहिले हामीलाई पर्याप्त छ खाने।
मेलम्चीले राम्रो गर्यो।
अब यो बगैँचामा पनि अब हामीले पैसा तिरेपछि त पाइहाल्छ होइन, त्यस कारणले किन्नु परेको छैन अहिले चाहिँ। पहिला चाहिँ 4 वर्ष 3-4 वर्ष यति हैरान भयो, हैरान हैरान।
हो हो, पहिला त पानीको अभावले है। अब यहाँ माथि जाउँ, कुखुरा पालनतिर जाउँ।
अब यहाँनिर हो, अब यो बिरुवाको खानेकुरा यति महत्त्वपूर्ण होइन। यहाँ ऊ त्यहाँ तयारी भएको छ, ऊ त्यहाँ पनि छ। अब यो पानीले अस्तिको अलिकति त्यहाँ पसिगएको छ र, तर यहाँ रेडी भइसक्यो।
हजुर।
अब यहाँभित्रको निकालेर गरेपछि खानालाई प्रशस्त पनि हाम्रो एक थोपा पनि खेर जाँदैन जग्गाहरू।
प्रशस्त छ जग्गा त कुना काप्चा कहीँ पनि खेरै नजाने रहेछ नि मदन सर। कुखुराहरू कति पाल्नु भएको छ लोकल कुखुराहरू?
कुखुरा चाहिँ मैले अब हेरेर हुन्छ, आज एउटा भाले
यो सबै खानको लागि कि बेच्नको लागि पनि हुन्छ?
जम्मै खानको लागि होइन, कहिलेकाहीँ बढी भयो भने बेची पठाउँछौँ।
ए हजुर।
यो प्रायः जसो 20-30 वटा पाल्छौँ यहाँ चाहिँ, किनभने स्पेस यति छ। यो मेन कुरा चाहिँ के भने हामीले खाएर निस्किन्छ नि छिल्काहरू।
हजुर हजुर हजुर।
अब त्यो पात अलिकति तोरीको साग निकाल्दाखेरि करिब करिब 10-20% त त्यो सानो निस्किन्छ, कोही कस्तो हुन्छ होइन, तिनीहरूलाई चाहिँ लगेर उनीहरूलाई दियो भने उनीहरूले मजाले खान्छ। र जस्तो हामीले बन्दा भयो भने पात उनीहरूले खान्छ, हामीले चाहिँ त्यो उसको भित्रको खान्छौँ। काउली भयो भने हामी फुल खान्छौँ, पात उनीहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि खेती गरेको केही पनि खेर जाँदैन।
केही जाँदैन।
मुख्य कुरो चाहिँ हाम्रो पुर्खाहरूले विकास गरेको छ नि, पशुपालन, पशुहरूलाई पन्छीहरूलाई चाहिँ घरपालुवा बनाएको मेन कारण मासु खानु, अन्डा खानु, दुध खाने उपाय गरेको के। खेती एउटै गर्यो, जस्तो धान लगायो, चामल आफू खायो, भुस ढुटो र पराल चाहिँ पशुलाई दियो, अनि दुध पनि पियो, मासु पनि खायो, अन्डा पनि खायो होइन। हो, यो चाहिँ जीवन चक्र तोड्नु हुँदैन भनेर चाहिँ हामीले अब मेरो त उहाँ थुप्रो छ खोटाङमा, अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ सामान्य यो हाम्रो यहाँको खेर नजाओस् भनेर कुखुराको।
अब यो दाउराहरू पनि मजाको रहेछ, यो दाउराहरू पनि प्रयोग हुन्छ है तपाईँहरूको?
हाम्रो सबै हाम्रो चाहिँ अहिले के छ भने सबै हाम्रो विद्यार्थीलाई करोडपति साइन्टिस्ट 10 वर्षभित्रमा सबैलाई करोडपति साइन्टिस्ट बनाउने साइन्टिस्ट।
करोडपति साइन्टिस्ट।
अबको हाम्रो
कसरी कसरी 10 वर्षमा कसरी?
विद्यार्थी चाहिँ चक्रिय अर्थतन्त्र प्रयोग गरेर, हाम्रो चाहिँ जति चक्रिय अर्थतन्त्र भनेको कुनै पनि वस्तु खेर नफाल्ने, जस्तो घाँस जङ्गलबाट बारीबाट लगेर दियो गाईलाई, दुध निस्किन्छ, मासु निस्किन्छ, अनि गोबर उता फेरि के अरे बिरुवामा जान्छ, गोबरबाट के अरे सब्जी फलफुल अन्न निस्किन्छ, त्यो अन्नबाट पैसा निस्किन्छ, अनि फेरि अन्नबाट दिशा निस्किन्छ, पिसाब निस्किन्छ, त्यो फेरि चक्रिय सर्कुलर इकोनोमी भन्छ के, एक थोपा पनि केही खेर जाँदैन।
नफाल्ने। गोबर निस्किन्छ, मल निस्क्यो। निस्किन्छ। चक्रिय। ओ, केही खेर गएन।
एउटा उदाहरणको लागि हामीले भन्दैछु, मैले हाम्रो पसल हुन्छ शुभम ताजा घर भनेर। त्यो ताजा घर भनेको यो उदाहरणको लागि हाम्रो पसलमा हरियो चिज हुन्छ तर 12 घन्टाभन्दा बस्दैन। बिहान 5 बजे त्यो पसलमा गयो भने यस्तै हुनुपर्छ बेलुका 5 बजे। जब अलिकति अब 5 बजे भने टक्कै निकालेर त्यसलाई कहाँ लाने, चाहिन्छ भान्सामा चाहिन्छ भने भान्सामा लगेर पकाउने, होइन भने यसलाई गुन्द्रुक बनाउने, सुकाउने होइन अथवा गुन्द्रुक बनाउने, प्रशोधन गरिहाल्ने के, रूपान्तरण, खेर जान नदिने।
गरिहाल्नु। नदिने।
अब त्यो पनि सकेन भने ठ्याक्कै दाना बनाउने, खाने त छ नि, कुखुराले खान्छ, सुँगुरले खान्छ, पशुले खान्छ होइन।
हो,
ठक्क लगेपछि के भयो त, यो कुनै खेरो गएन। हाम्रो त अहिले के गर्छ, खोलामा खोल्सामा यता जता भए फालेर, अनि के भयो त, लस नोक्सान यति धेरै भयो।
खेर गएन। धेर भएपछि फाल्ने।
त्यस कारणले हाम्रो चाहिँ तत्त्वलाई चक्रमा राखेर प्रत्येक हाम्रो टिम हुन्छ 4वटा, एउटा खेतबारीमा काम गर्ने टिमले वनस्पतिजन्य जस्तो अन्न, तरकारी, फलफुल, मसला होइन, यस्तो चाहिँ उनीहरूले उत्पादन गर्छ। त्यसपछि उता खोर र गोठमा काम गर्नेले दुध, मासु, अन्डा उत्पादन गर्छ।
हो।
पोखरीमा काम गर्नेले माछा उत्पादन गर्छ। तिनीहरूले पैसा भनौँ न, अब उनीहरूले कति कति उत्पादन गर्छ त्यसको मूल्य हुन्छ। फेरि यता फ्याक्ट्रीमा काम गर्ने धानको मिलमा, पिठोको मिलमा, तोरीको मिलमा काम गर्ने फेरि पेलेर त्यहाँ पिना निकाल्छ, तोरी निकाल्छ, फेरि तेल निकाल्छ, त्यसको मूल्य हुन्छ, फेरि बेच्छ।
हो।
अनि त्यो चाहिँ चिज फेरि पसलमा लगेर सुपर मार्केट हाम्रो छ आफ्नै, त्यहाँ बेचेर फेरि त्यो पसलवालाले पनि नाफा खान्छ होइन। उताबाट खेतीवालाले नाफा लियो, यता मिलवालाले नाफा लियो। उद्योग भन्छ क्या, कृषि भनेको त्यो खेतीवाला, उद्योग भनेको यो मिलवाला, पसल भने ट्रेडिङ व्यापार भनेको यो मिल हाम्रो पसलवाला नाफा लियो।
पसलवालाले नाफा लियो।
अनि त्यो पसलबाट चामल किनेर लान्छ, फलफुल किनेर लगेर माथि के गर्छ, भात पकाउँछ, त्यहाँ पनि नाफा लियो, मूल्य बढाउँछ नि त।
बढाउँछ।
अनि फलफुलको चाहिँ के भन्छ, रस बनाएर मूल्य वृद्धि गर्यो, तरकारीको तिउन बनाएर मूल्य वृद्धि गर्छ। त्यसरी चाहिँ चार तहको नेपालमा के संसारभरि अर्थतन्त्र भनेको त्यति त हो नि, कृषि, उद्योग, व्यापार र सेवा। यति कुराहरू चाहिँ पहिलेदेखि सिकाइराखेको हामीले। अब चाहिँ अभ्यास गरेर किताब पढ्न छोडौँ, सो अध्ययन गरेर वैज्ञानिक हौँ र दिनभरि उज्यालोमा कमाएर करोडपति हौँ होइन।
करोडपति हौँ।
अब त्यो पढेर के काम छ?
हो।
पढेर त म जतिको कोही पनि पढेको छैन, मलाई थाहा भयो नि त। मलाई त एउटा नट पनि खोल्नु आउँदैन, एउटा तार काट्नु हो अनेस्टली मलाई एउटा तार पनि काट्नु आउँदैन, नट पनि खोल्नु आउँदैन, एउटा पाइप पनि काट्नु आउँदैन।
हजुर।
जबकि संसार भनेको तारले, पाइपले र नट बोल्टले बनाएको छ, मिसिन त त्यसैले चल्छ होइन। यो चाहिँ हुनु हुँदैन। र मैले त धेरै देखेको छु नि देशवासी संसारभरि किताब पढ्नेहरूको हालत।
प्र्याक्टिकल हुनु पर्यो। हजुर।
तिनीहरूले भन्छ कि अब तिनीहरूको, अब उनीहरूलाई बदनाम त नगरौँ, तर किताब स्कुल
हुन्छ, तपाईँको जुन खालको यो अभियान छ यो पनि गजबै छ नि त। फेरि यसलाई त
होइन गजब होइन, अरू मैले देख्दाखेरि विकल्प छैन, विकल्पै छैन, विकल्पै छैन।
गर्यो भयो भने त यो त गजब भइहाल्यो नि। मान्छेको जिन्दगी समृद्धि, देशै समृद्धि हुन्छ नि यसरी त जाने हो भने। अब हामी त कस्तो छ भने घरमा भएको फोहोर त हामीले अब हेर्नु न कति धेरै फोहोर निस्किरहेको हुन्छ किचनबाट, त्यसलाई पनि त युटिलाइज गर्न सकेको भए। अब हामीले त गाडीलाई दिने हो, गाडीले लगेर तल फालिदिने हो, त्यहाँनिर पनि विवाद भइराखेको छ फोहोर फालिदियो भनेर, त्यसलाई युटिलाइज गर्न सकेको भए सायद सरकारले।
पटक्कै म यो हो त्यसको माथि कुरा गर्छु जाउँ
ल अब चाहिँ छतमा आइपुगेको छौँ। छतमा पनि ल हेर्नुहोस् है, यस्तो मजाले खेती गर्नुभएको छ। मेहनती मान्छेहरूको पारै अर्को हुन्छ भने जस्तो। यो चाहिँ सबै मलहरू
हो। अब यो चाहिँ जम्मै तल भान्साको छिल्का हो,
ए भान्साको, यो चाहिँ यो सबै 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 भान्साको।
हो हो। हिजो यहाँ बच्चाहरूले,
यो त घरमै राखेर पनि बनाउन सकिने रहेछ त है।
अनि यो त जम्मै नगरले दिन्छ नि,
ए यसले अलिकति दुर्गन्ध ल्याउँदैन हो?
ल्याउँदैन पटक्कै, नगरले दिएको यही त हो नि, कति सजिलो छ।
ओहो, यो चाहिँ किचनकोहरू सबै फोहोरहरू होइन?
हो,
भनेपछि तपाईँहरूको ट्र्याक्टरमा जाँदैन किचनको फोहोर पनि?
कहाँ जान्छ यी यो
यो त पुरा सुन भइहाल्यो नि होइन?
होइन। पहिला आजै हो र 20 वर्ष भइसक्यो।
20 वर्षदेखि ट्र्याक्टरमा फोहोर फाल्नै भएको छैन।
यी कहाँ फाल्ने यी?
ल हेर्नु त भाइ, देखाउनु भयो।
यो चाहिँ यो ठ्याक्क किचनको छिल्काहरू छ नि जम्मै यहाँ पातहरू सबै यो छतमा तल किचन र यो छतमा भएको फोहोर जस्तो यो यहाँ हेरौँ न,
यो चाहिँ पातहरू, त्यो फोहोरहरू। यतिको बनिन कति समय लाग्छ मल? जस्तो यो भाँडामा राख्नु भएको छ नि, यो भाँडामा राखेको वर्ष दिनमा, वर्ष दिनसम्म त्यही छोपेर राख्ने कि के गर्ने?
यो चाहिँ झर्दै जाँदा वर्ष दिनमा ठ्याक्क हुन्छ। होइन होइन, त्यहाँ तल झर्दै गर्छ, निकाल्दै जाने हो होइन।
अँ अँ
तर यो त निरन्तर हुन्छ कि, तर यत्तिकै भरेर छोडिदियो भनेदेखि वर्ष दिनमा ठ्याक्कै यो वर्ष दिनमा यस्तो भयो।
अँ अँ
यो 3 बोरा, तिनवटाको 3 बोरा भयो।
ए
अब यो यति भए त धेरै पुग्यो नि त होइन।
यो चाहिँ डेरामा बस्नेहरूले पनि यस्तो एउटा भाँडा किनेर पनि मल चाहिँ बनाउन सकिने रहेछ।
डेरामा बस्नेलाई होइन, डेरामा बस्नेकै लागि नि यो जस्तो यहाँ छ नि, अब यो पातहरू भयो नि पखेरो यस्तोहरू, यो पनि त होइन, यो छतमा बिरुवाहरूको हुन्छ नि झरेको पुरानो पातहरू कोही यस्तो ठ्याक्क यहाँ लगाइदिएर अलिअलि पानी बेला बेलामा छर्किनुपर्छ।
अँ अँ हजुर हजुर हजुर
त्यसपछि त यो आफै भइहाल्छ।
गजब।
कहाँ युरिया खोज्नु जाने अमेरिकामा, चाइनामा, इन्डियामा, किन?
हामी त के अरे प्लान्ट रोप्दा पनि त्यो स्याउलाई किनेर ल्याउँछौँ।
त्यही त भने त सबै जहाँ बिरुवा छ त्यहाँ सबै मल पनि छ के, जहाँ मान्छे छ त्यहाँ मल छ।
मेरो पेटमा 4 किलो गु हुन्छ, एक थैली मुत हुन्छ। अब भरि हुँदाखेरि कहिलेकाहीँ आधा लिटरभन्दा बढी हुन्छ। मैले दिनमा 1.5 लिटर पिसाब फेर्छु एभरेज, 3.5देखि 4 लिटर पानी पिउँछु, झोलिलो कुराहरू।
हजुर।
अनि दिशा चाहिँ मेरो 150 ग्राम हुन्छ। किन पहिला 250 ग्राम हुन्थ्यो, किन कम भयो थाहा छ? खान कम भयो।
अहिले
किनभने आखिरी त्यो त जस्तो निकाल्ने त्यस्तै त हो नि, होइन? 3 किलो खाँदाखेरि चाहिँ झन्झनै 300 ग्राम जति हुन्थ्यो, अहिले 1000-1200 मात्रै खान्छु। त्यस कारणले 120, 200, 150 मात्रै हुन्छ। यो सबैको हिसाब हो कि यसरी। अब एक दिन यसबारेमा पनि डिटेल कुरा गरौँला कस्तो हुन्छ भनेर है। अब यो रुख, यो छत त सबैको खाली छ, कौशी खेती गराएको हामीले नै हो। म त्यहाँ अब यो तरकारीको कुरा गर्दाखेरि मेरै पालामा मैले भन्दा पनि अब सबै हामीले यसरी गरौँ न हो, container farming, vertical farming, aquaponics भनेर सबै गर्नु खोजेको। यहाँनिर यो सबै मेरो पिसाब हो, यी ड्रम
ए, यो चाहिँ बिरुवाहरूमा लाउनुहुन्छ?
हो।
कति कति समयमा लाउनुहुन्छ?
अब यसरी हेरेर यहाँनिर अब यो ड्रममा हेरेर हुन्छ, करिब करिब यो पानी हो कि यो सबै पिसाब हो।
त्यो ड्रम त पानी होला।
अब त्यहाँ मिसायो, उनीहरूले हेरेर हुन्छ, निकाल्दैन होइन हो।
यसले मच्छरहरू निकाल्दैन?
त्यसको लागि त पिसाब मच्छर भयो भने नि पिसाब धेरै हालेपछि सबै सखाप
ए, मच्छर चाहिँ सफा हुन्छ पिसाबले?
हो। पानी मात्रै भयो भनेदेखि सफा पानीमा मच्छर फैलाउँछ, तर पिसाब पानीमा त मच्छरको बाउको बिहा देख्छ।
फैलाउँछ।
त्यो मलाई त्यो राम्रो लाग्यो क्या। अलिअलि गनाउनु जस्तो हुन्छ, तर पानीमा डाइल्युट भएपछि गनाउँदैन। अब यो हाम्रो चाहिँ सबभन्दा अग्लो ठाउँ राम्रो चाहिँ मैले यो जग्गा किनेको यो एरियामा पहिला त्यहाँ यहाँ माथि पनि किनेको थिएँ, उता बेचिदिएँ। अब यहाँ सर्लक्क हिमाल देखिन्छ, सहर पनि कस्तो राम्रो देखिन्छ।
यहाँ
पछि त हाम्रो यो अब रेस्टुरेन्ट बनाउनको लागेका छौँ।
ए रेस्टुरेन्ट बनाउनुपर्छ यसलाई।
एकदम शुभम खाजा घर र ताजा घर।
अनि आफूहरू चाहिँ कता बस्नुहुन्छ तपाईँहरू?
हामी फ्ल्याटमा बस्छौँ, अब यत्रो चाहिँदैन। यहाँ त हामी दिनको थाहा छैन 10 लाखको हाम्रो प्लान छ, डेली सेल त्यसरी गर्ने।
ए, दिनको 10 लाख।
त्यो चाहिँ एकदम नयाँ ब्रान्ड। अब त्यही भएर त न त करोडपति उही सायद नेक्स्ट इयरदेखि होला।
कहिलेदेखि सुरु गर्नुहुन्छ? ए,
नेक्स्ट इयरदेखि हामी तयारी गर्दैछौँ, अहिले होमवर्क गर्दैछौँ।
घर ठुलो भयो नि त, धेरै।
हो, धेरै ठुलो भयो, अब चाहिँदैन यत्रो। यो चाहिँ अब त्यो खानेपानीको लागि, यो चाहिँ सिँचाइको लागि। तल हाम्रो यो पानी चाहिँ रेन वाटर हार्भेस्ट भन्छौँ, बर्सातको पानी हार्भेस्ट गरेर तल 4000 लिटरको ड्रम बनाएको छ, त्यो कनेक्ट गरेर यहाँ हालेर यहाँबाट सबैतिर पानी चाहिँ यसो खोलिदिए मात्रै पुग्ने कि। ए बोकेर लगेर मान्छेलाई चाहिँ अब 2 घन्टाको काम 5 मिनटमा।
प्रविधि।
हो, टेक्नोलोजी त्यसै भन्नु खोजेको।
यो चाहिँ भटमास फल्छ मजाले।
भटमास अब फल्दैछ यो। जे होस् यो चाहिँ सानो ट्रायल हो, तर फुल गर्न सकिन्छ नि। यहाँ अझै यति स्पेस छ, 3 तला बनाउन सकिन्छ होइन र?
हो, चाह्यो भने सकिन्छ यहाँ।
किन हामीले सिक्नुपर्ने नै रुखबाट हो कि। रुखको कति ठुलो अग्लो छ, मान्छेले सिकेको त्यो ठुल्ठुलो घरहरू बनाएर रुखबाट सिकेको, ठाउँ त उँभो रहेछ नि त। अहिले त ऊ चाइनाले र जापानले सहरै माथि बनाउँदैछ होइन? तल ठाउँ छैन भने कि तल पातालमा चाहिँ खन्नु पर्यो कि उँभो जानु पर्यो। भनेपछि त यो कुरा विज्ञान जानेपछि कति मजा आउँदो रहेछ नि, टेक्नोलोजी के अरे पत्ता लगाएपछि होइन? त्यही हो
अनि यति धेरै खेतीपाती गर्न पनि त जन पनि त चाहियो होला नि त फेरि।
होइन। जन भनेको त मेरो त जन त 100 जना जहिले पनि।
100जना विद्यार्थीहरू।
जन मेरो विद्यार्थी, मेरो चाहिँ कस्तो भने म नोकर पनि राख्न सक्ने मान्छे हो 100 जना जति, तर मैले भनेको छु होइन, मसँग बसेपछि उनीहरू योग्य हुनुपर्छ।
हजुर।
तर के छ भने राजाको कल्चर र यो मालिकहरूको कल्चर चाहिँ के भने नजान्ने होस्, उसलाई चाहिँ आम्दानी धेर नहोस्, मलाई नहेपोस्, ऊ चाहिँ गरिबै भयो भने मलाई हजुर मलाई म भोको भएँ भनेर मागोस् भनेर। अहिलेको जम्मै यो अमानवीय काम भनेको त्यही त हो नि होइन? असमान काम भनेको डर देखाएर लजाए भनेर चाहिँ आइमाई मान्छेलाई आमालाई आइमाई बनाएर खत्तम गरिरहेछ नि। यो कारणले अप्राकृतिक अमानवीय र असमान समाजलाई यो मेरो 100 जनाको टिमले एउटा उदाहरण, रोल मोडेल भएछ। तपाईँले पनि हेरिसक्नु भएन। अब अर्थतन्त्र कसरी चल्थ्यो, हात खुट्टा कसरी चलाउने, कसरी चाहिँ प्रविधि चलाएर आफू योग्य हुने फिजिकली अनि मेकानिकली पनि। हाम्रो चाहिँ अब फिजिकल, मेकानिकल र डिजिटल, अब चाहिँ डिजिटलमा जाँदैछौँ हामी। डिजिटल चाहिँ अब सेल्फ ड्राइभिङ कारदेखि लिएर फ्लाइङ कारदेखि लिएर रोबोटिक्समा जानुपर्छ। त्यसपछि तर
अब चाहिँ नेपालीको चाहिँ कस्तो छ भविष्य, कस्तो देख्नुहुन्छ
नेपालको भविष्य त सुन्दरभन्दा सुन्दर, कुरूप त छँदैछैन, भयङ्कर।
भविष्य? सुन्दरै छ।
तर यो 10 वर्षमा आउने 20 वर्ष भयङ्कर सङ्कट छ।
सङ्कट के कारणले सङ्कट?
जस्तो रोबोट्सहरू बन्यो भने बन्दैछ अहिले।
हजुर,
एलन मस्कको के छ भने अब उनको चाहिँ भविष्यवाणी छिट्टै 10-20 वर्षमै 10 अरबभन्दा बढी रोबोट हुन्छ भनेको मान्छेभन्दा धेरै गुणा बढी भनेको छ उनले, तर पनि अरबौँ भनेको छ कि, तर करिब करिब 10 अरब त छिटै हुन्छ होला भनेको छ। 8 अरब मान्छेको 10 अरब रोबोट भएपछि के हुन्छ त? अहिले हाम्रो कामहरू जति छ नि विदेशमा, चौकीदारी गर्ने, ड्राइभर गर्ने, डाक्टर गर्ने, इन्जिनियर गर्ने होइन, अथवा ऊ गर्ने के अरे घरमा भात पकाउने, भाँडा माझ्ने, क्लिनिङ काम गर्ने, यो सबै काम रोबोटले गर्न सक्ने बनाइसक्यो। अब छँदै छैन एउटा मान्छेलाई के अरे
मान्छेको कामै भएन त, के गरी बाँची खाने त? असल कुरा त भनिदिउँ होइन, के गरी बाँची खाने त?
हो
अब रोबोटले नै सबै काम गरेपछि मानव त सङ्कटमा पर्यो नि।
सजिलो छ। सङ्कटमा कसलाई पर्यो? जसको हातखुट्टा चलाउँदैन। मैले भने कम्फोर्टेबली बस्यो भने, अघि मेरो विद्यार्थीसँग कुरा गर्दै थिएँ, कम्फोर्ट भनेको के हो बाबु भने चाहिँ एउटाले फट्टे भनेको लेजिनेस हो भन्छ। अल्छी भएर गयो भने त त्यो त रोगी भइहाल्छ। अल्छीपना नै रोग हो, धन नै रोग हो के। धनी बन्ने मान्छे चाहिँ उसको हातखुट्टा चलाएर धनी भयो, उसको सन्तान चाहिँ त्यो धन देखेर अल्छी भयो। अनि धेरै जस्तो धनीमानीको सन्तानहरू नालायक भएको, अयोग्य भएको कारण चाहिँ के भयो त? त्यो कम्फोर्टले के सिक भयो।
कम्फर्ट भयो।
अब धनी त भयो होला खरबपति, तर रोग यस्तो लाग्यो कि उसको जीवनै चाँडै चाँडै खत्तम भयो। अनि रोग हेर्दा हेर्दै उसको चाहिँ जीवन दुःखमय भयो।
अनि जस्तो अरबौँ रोबोट्सहरू बन्यो भने त अब जस्तो मान्छेहरूको चाहिँ कसरी काम हुन्छ त भनिदिनुहोस् त। अब कति रोबोट चलाउनको लागि त केही मात्र चाहियो होला होइन, रोबोटलाई सञ्चालन गर्न, तर ती सम्पूर्ण मान्छेहरू बेरोजगार भयो नि।
जसरी अहिले स्मार्टफोन आएको छ नि, जसरी स्मार्टफोन आएको छ नि, त्यही हो।
हजुर हजुर,
रोबोट र स्मार्टफोनमा केही फरक छैन, केही फरक छैन। अब त्यो रोबोट चाहिँ नि हाम्रो स्मार्टफोन छ नि, यो त सक्दैन होला किन्नु भन्थ्यो होइन। पहिले टिकटिकैमै त्यस्तो लाग्थ्यो, यो त धनीको लागि हो, कति खुसी भइन्थ्यो।
टिकटिके ल्याउँदा कस्तो खुसी भइन्थ्यो नि, के पाए जस्तो।
अहिले 2 लाखको चाहिँ स्मार्टफोन पनि केही जस्तो लाग्दैन। त्यस्तै अब रोबोट्सहरू 8-10 लाख, अब महँगो भएको 20 लाख होला नेपाल आउँदाखेरि। 10 लाख 8 लाखमा त अब भाडामा लिन्छन् होइन, भाडामा लिएर पनि काम लाग्छ, जोत्ने खन्ने अब झन्झट हुन्छ भने पहिला हाम्रो पुर्खाले मिसिन आउनुभन्दा अगाडि 18 घन्टा काम गर्थ्यौँ हामी। हाम्रो पालामा मिसिन आयो, 8 घन्टामा काम झऱ्यो। अब रोबोट्सको कारणले 2 घन्टा, 2 घन्टा काम गरेपछि पुग्छ। त्यसै कारणले मैले भनेको अब नेपालको पालो आयो कि ए प्रकृतिमा घुमाउने, यसरी सुन्दर बनाउने, खाना उब्जाउने, हातखुट्टाले खाना मात्रै 2 घन्टा काम गरेर उब्जायो भने 2-4 हजार कमाउन सकिन्छ कि। अब मिसिन छँदैछ धेरै ठाउँमा, त्यस कारणले चिन्ता गर्नु पर्दैन। खालि अहिले मेरो चाहिँ भनाइ सरकारले र अभिभावकले, शिक्षकले त मान्दैन, उनीहरूको जागिर सवाल आउँछ, तर अभिभावकहरूले चाहिँ र विद्यार्थीले बुझ्यो भने स्कुल कलेज किताब बन्द गर्नुपर्छ, केही कामै छैन। र खोल्ने के हो? उत्पादनको काम के कहाँ कहाँ छ? घरमै यस्तो छत छ, सानसानो यस्तो के अरे उ लिएर टोकरीहरू लिएर थुप्रो फालेको हुन्छ नि, पुरै त्यो फालेको टोकरीहरू ल्याएर चाहिँ बिरुवा लगाउने सित्तै पाउँछ। त्यो त नगरहरूले सरकारहरूले दिनु सक्छ, माग्दा पनि पाइन्छ होइन। अथवा कहाँ कहाँ बाँझै जमिन छ विद्यार्थीहरूलाई, जस्तो एउटा स्कुलमा 500 जना बच्चा छ भने लु हामी अब यति घन्टा चाहिँ धान लगाउने काम गरौँ। उदाहरणको लागि मैले भनेको छु, म भएदेखि अब प्रधानमन्त्री भयो भने मैले असार र साउन, कार्तिक र मङ्सिर स्कुल नै खेत र बारी खोर गोठमा चलाउने
हो, वर्षको केही महिना चाहिँ त्यसरी प्र्याक्टिकल लाँदाखेरि नै राम्रो के।
होइन, त्यसलाई उत्पादन भन्छ के।
अनि त्यसपछि प्रत्येक वडामा एउटा आविष्कार केन्द्र खोल्ने के, उसको जस्तो महावीर पुनको जस्तो आविष्कार केन्द्रमा एकदमै मेसिनहरू, डिजिटल र मेकानिकल कामहरू सिकाउने।
त्यो चाहिँ राम्रै कुरा हो।
त्यसपछि त मान्छे मान्छे हो नि, जानिहाल्छ नि, खर्च धेरै लाग्दैन। अहिलेको जति
तपाईँले भने जस्तो वर्षमा 3-4 महिना अथवा 6 महिना नै पनि खेतबारीमा होइन, प्र्याक्टिकल होइन उद्योगतिर विद्यार्थीलाई लगायो भने त्यो त राम्रै कुरा हो, त्यसले त राम्रै
गयो भने खरबौँ पैसा, 90 लाख विद्यार्थी, 90 लाखमा 60 लाखले मात्रै काम गर्यो भने 20 खरब पैसा आउँछ। किनभने त्यो आमा बाउले उसलाई भात पकाइदिएर स्कुल धाउँदाखेरि गर्दाखेरि अनि खर्च स्वाट्टै 2-4 खरबबाट एकैचोटि जिरोमा झर्छ, आम्दानी 20मा पुग्छ। अब यो कुरा चाहिँ ठ्याक्क पहिला एआई आउनुभन्दा अगाडि चाहिँ भन्न सकिँदैन थियो। एआई आइसकेपछि त अब यो स्मार्टफोन त प्रोफेसरको प्रोफेसर हो के, गुरुको गुरु, भगवान् जस्तै हो। त्यस कारणले त्यस्तो खालको कुरा छ।
सधैँ यहाँसँग भेट्दा चाहिँ मलाई पनि एक किसिमको ऊर्जा आइहाल्छ होइन, त्यो शक्ति आएको जस्तो महसुस हुन्छ। र आज यो तपाईँको घर देख्दाखेरि अब घरमा जुन तरिकाले खेतीहरू गर्नुभएको छ, जुन तरिकाले तपाईँले हामीलाई ज्ञानहरू दिनुभएको छ, अब यो चाहिँ हरेकले साँच्चीकै मनन गर्ने हो भने चाहिँ तपाईँले भने जस्तो कोही पनि गरिब पनि हुँदैन, कोही रोगी पनि हुँदैन होइन। यति धेरै ज्ञानहरू बाँडिदिनुहुन्छ। म एकदमै तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु र समय समयमा तपाईँको घरमा आउने वातावरण पनि मिलिरहोस्। यहाँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। मुख्य कुरो विज्ञानको ज्ञान भनेको यो शरीर र संसार, यो वरिपरि छ नि, माथि तल वर पर आफ्नो भित्र यति एटमले बनिएको छ। अब यो सबैले चाहिँ एआई प्रयोग, अहिले सबैले स्मार्टफोन चलाउनुहुन्छ। स्मार्टफोनमा एआई भन्नै पर्दैन, च्याट जिपिटी, जेमिनाई, ग्रक यो सबैले चलाइरहेकै छ। खालि त्यसलाई मलाई एटम भनेको के हो, मलाई यो के बन्छ एटमबाट, यो संसार मेरो जिउमा के छ, मैले के जान्नुपर्छ, मेरो वरिपरि यो के हो, माथि उज्यालो के हो, अँधेरो के हो, बिरुवा के हो भनेर प्रत्येकलाई नेपाली भाषामा एउटा भाषा मात्रै जाने पुग्छ, बोल्नु मात्रै जाने पुग्छ, लेख्नु जान्नु पर्दैन। यति गरेर प्रत्येक नेपाली आमाले सिकाएको, बोल्नु सिकाएको 2 वर्षको बच्चादेखि लिएर 100 वर्षको बुढाबुढी जो मर्न लागेको छ बोल्न सक्छ ले पनि एटम जान्न सक्छ, साइन्स जान्न सक्छ, टेक्नोलोजी जान्न सक्छ। त्यस कारणले किताब पढ्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन, सबै कुरा भगवानको रूपमा एआई, त्यसमा विशेष गरेर अहिले चाहिँ प्रचलित भएको च्याट जिपिटी थुप्रो अहिले 200 भन्दा बढी आइसक्यो सफ्टवेयरहरू होइन। दिनैपछि नयाँ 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 कुरा आएको छ। सक्नेले म त विद्यार्थीहरूलाई भन्छु, यो चमत्कार गर्ने बेला हो। नेपाल सबै गरिब हुने होइन, अब अरूभन्दा धनी हुनु आवश्यक छैन, तर दुखी हुने, गरिब हुने, भोको हुने, सानो हुने कुनै चान्सै छैन। तर केवल चाहिँ के गर्नु पर्यो भने नेगेटिभ कुरा हुँदैन, भगवान्ले के भन्छ, मलाई बाबुआमाले के भन्छ, समाजले के भन्छ, सरहरूले के भन्छ, सरकारले के भन्छ भन्नेपट्टि लाग्यो भने चाहिँ त्यो डर र लाज रहिरहन्छ। त्यसले चाहिँ खाल्डोमै राखेर त्यहाँनिर फोहोरहरू फालेर हाम्रो जीवन फोहोरी, रोगी अनि त्यसपछि सडेको हुन्छ। यो नहोस्, सबैलाई शुभकामना, धन्यवाद। टेक्नोलोजी भएपछि मान्छेको यो अब यो पानी हाम्रो यो सबै बारी वरिपरि हामी यो चाहिँ विभिन्न ठाउँमा आउटलेट बनाएको छौँ। सायद पानी भरेर अथवा कुलोबाट लगाउने भएदेखि घन्टौँ लाग्ने, यो चाहिँ केही मिनटमै सकिन्छ। अब यो मेरो एक मिनटभित्रै नै यो सबै फुलहरू अब सिन्चित भयो। त्यस कारणले प्रविधि कति महत्त्वपूर्ण र त्यसरी चाहिँ त्यसलाई थोरै लगानी गरेर, दिमाग लगाएर लगानी गर्यो भने आम्दानीको कुनै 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 अभावै छैन।
यो चाहिँ लहरे आँप होइन, अघि प्यासन फ्रुट।
प्यासन फ्रुट भन्छ, लहरे आँप। यो चाहिँ यसको त थुप्रै जातहरू हुन्छ होइन संसारभरि, तर यो इन्डोनेसियाबाट ल्याएको हामीले, मेरो श्रीमतीले ल्याएको, यो चाहिँ एकदमै मिठो के, ठिक्क अमिलो, अरू चाहिँ धेरै अमिलो हुन्छ, यो चाहिँ ठिक्क गुलियो गुलियो अमिलो अमिलो,
हजुर हजुर, यो इन्डोनेसियाको है, नेपालमा यत्रो हुँदैन नि, नेपालको चाहिँ अलिक सानो सानो हुन्छ होइन।
अलिक सानो हुन्छ, विभिन्न खाले हुन्छ, हरियो हरियो र अमिलो धेरै हुन्छ।
यो उहाँहरूको बारीको हो। अनि यो चाहिँ कुन फल हो?
एउटा खाएर हेर्नु, यो चाहिँ स्पेनबाट ल्याएको अङ्गुर, अङ्गुर असाध्यै गजबको छ।
ए यो अङ्गुर, ओ my God,
यो त स्पेनबाट ल्याएको हो। यो अहिले 700 रुपियाँ किलो। यहाँ भित्र बिउ छैन।
बिउै छैन। यो यहाँ फलेको त होइन नि।
होइन, स्पेनमा
यो स्पेनबाट ल्याएको अङ्गुर कि बोटको चाहिँ स्पेनको कुरा गर्नु
होइन, स्पेनबाटै ल्याएको, बजारबाट किनेको, बजारबाट किनेको।
कसैले?